एसिया कप नै अब आफ्नो डेब्यू गेम म म्यान अफ the match भएको थिएँ मलेसियाको एगेन्स्टमा। अनि त्यसपछि अन्डर 19 इन्डियालाई हामीले बिट गऱ्यौँ। राहुल द्रविड सर उताको कोच, यता हाम्रो ब्याटिङ कोच मन्टी सर हुनुहुन्थ्यो। अनि त्यो चाहिँ एउटा मेमोरेबल। फ्यान हेर्दाखेरि कस्तो हुन्छ भने ब्याट्सम्यानले रन हानिरहेछ, बलरले विकेट लिइरहेछ, त्यति हो। तर एज अ क्रिकेटर हेर्दाखेरि हामी धेरै कुरा सिक्नुपर्छ, त्यहाँ धेरै कुरा सिक्न पाउँछ। कुन सिचुएसनमा प्लेयरको माइन्डसेट कस्तो भइरहेछ, उसको एप्रोच, उसको बडी ल्याङ्ग्वेज। अनि जस्तो कमेन्ट्री सुन्यो भने अब यस्तो सर्फेसहरूको बारेमा कुरा गर्नुहुन्छ। यो इन्टर स्कुलको बेलाको कुरा हो। त्यति बेला हाम्रो स्कुलको एकदम राम्रो टिम थियो। अनि इन्टर स्कुलको लागि टिम सेलेक्सन भइरहेको थियो। अनि म पनि सेलेक्सनमा गएको थिएँ। सुरुमा बलिङ नै गरेको, मिडियम पेस, तर पेसै थिएन। पेसै नभएर बलिङबाट भएन। अनि ब्याटिङ गर्दाखेरि अब त्यही अब टेक्निकली अब खालि तल तल हान्ने, ड्राइभ गर्ने। तर उतातिर कस्तो हुन्छ भने T20 भन्ने बित्तिकै T20को गेम हुन्थ्यो इन्टर स्कुल, अनि हान्नुपर्छ, छक्का चौका हान्नुपर्छ। अनि मेरो बडी सेप पनि त्यस्तो थिएन कि लाइक बिग हिट गर्न सक्ने।
आजभन्दा एक वर्ष अगाडि ठ्याक्कै रहेछ के अनिलको comeback in the national team, senior men's team, र त्यो गेममा 19 बलमा 50 रन। त्यो मोमेन्ट होइन, when यो ब्याट वाज फ्लोइङ हुन्छ नि, कति कुरा त चल्छ नि दिमागमा, कमब्याक गरिरहेको छु गर्छु, कसरी how do you keep it stable?
खासमा त्यो दिन केही पनि चलेको थिएन दिमागमा। जहाँ जहाँ बल पाएँ त्यहाँ त्यहाँ मैले सर्ट्स हानेँ। अनि लकिली ग्यापमा गइरहेको थियो। अनि मैले आसिफसँग कुरा पनि गर्दाखेरि मैले भनिरहेको थिएँ कि मलाई थाहा पनि भइरहेको छैन के भइरहेछ, तर रन आइरहेछ। अनि आसिफले भन्यो, दाइ यो फ्लोलाई नरोक्नु होला, पाइरहेछ, लुज बल पाइरहेछ, सर्ट सेलेक्सन चाहिँ राम्रो गर्नु भइरहेछ, त्यसलाई चाहिँ कन्टिन्यू राख्नु, अनि धेरै नसोच्नु। मैले केही सोचेकै थिएन। गेमभन्दा अगाडि मन्टी सरले पनि भन्नुभएको थियो कि पिएम कप सम्झेरै नै खेल्नु, पिएम कपमा हाइएस्ट स्कोरर भएको छौ, यो यहाँ केही फरक हुने पनि होइन, त्यही पिचमा रन हानेर आएको छौ, अनि एउटा नर्मल एउटा डोमेस्टिक गेम जस्तै सम्झेर खेल, अनि प्रेसर लिनुपर्ने केही पनि छैन भन्नुभएको थियो। अनि प्रेसर फ्री भएर खेलेको।
म एज अ कमेन्टेटर होइन, मैले र एज अ स्पोर्ट्स पर्सन होइन, गेम हेरिन्छ नि त सबै खालको, लन टेनिसदेखि लिएर क्रिकेट, फुटबल सबैमा कमब्याकहरू हेरेको छु के होइन। बट जुन प्रकारको गेम त्यहाँ अनिलले खेलिरहनु भएको थियो होइन, मैले भनेको पनि छु के, I had never seen that कि it was like you never left. अनि यस्तो एउटा रिजुभिनेट भएर एउटा यो पुनरागमनै कस्तो भइदियो कि you were like यो त this guy has been doing it for a long time feel भयो कि। सो त्यो मोमेन्टमा त जसरी भन्नुभयो नि ब्याटबाट रन आइरहेको थियो, सर्ट राम्रो गर्दा कन्फिडेन्स पनि बिल्ड हुँदै जान्छ नि।
एकदम। त्योभन्दा अगाडि प्राइम मिनिस्टर कपमा जुन किसिमले मतलब रन लागिरहेको थियो, अनि कन्फिडेन्स चाहिँ थियो। अनि त्यस्तो बेला कस्तो हुन्छ भने सर्ट्सहरू अब दिमागले सही काम गरेर हुन्छ कि रन लागिरहेको बेलामा धेरै नेगेटिभ थट्सहरू आउँदैन, पोजिटिभ थट्सहरू नै आउँछ। अनि रन कसरी बनाउने भन्ने कुरा चलिरहेको हुन्छ दिमागमा, नेगेटिभ थट्सहरू हुँदैन, डिफेन्सिभ एप्रोच हुँदैन। अनि त्यही हो कन्फिडेन्स, त्यो कन्फिडेन्स थियो किनभने मैले 5 वर्ष टिममा नहुँदाखेरि चाहिँ मैले मिहिनेत गरेको थिएँ, म इन्डिया गएर पनि ट्रेनिङ गरेको थिएँ। अनि त्यही भएर कन्फिडेन्स चाहिँ थियो कि मतलब रन बनाउन सक्छु भनेर।
खेलाडीको लाइफ भने कस्तो च्यालेन्ज कि तपाईँ you were there in the squad जुनले चाहिँ ओडिआई खेल्यो होइन, पहिलो ओडिआईहरू खेल्यो, अनि त्यसपछिको त्यो ग्याप होइन, अनि खेल्दै नखेलेर पछि डेब्यू पाउनु र एउटा खेलिसकेपछिको त्यो ग्यापको टाइममा एउटा हामी भन्छौँ नि एथलिट मेन्टली पनि प्रिपेयर हुनु पर्दो रहेछ कि होइन, कसरी प्रिपेयर हुनुभयो आफूलाई खेलको हिसाबले कसरी प्रिपेयर गर्नुभयो?
मलाई लाग्छ मतलब डेब्यू मेरो 2018मा भएको, तर मलाई अहिले चाहिँ फिल हुन्छ मैले 2024मा डेब्यू गरेको। त्यस्तो फिलै हुँदैन कि मैले मतलब 5 वर्षपछि कमब्याक भयो भने 5 वर्षपछि खेलेँ भनेर, किनभने अन्डर 19 सकिने बित्तिकै सिनियर टिममा परेँ। अनि मलाई लाग्छ त्यति बेला सायद म रेडी नै थिएन होला सिनियर टिमको लागि। अनि त्यही भएर पनि मलाई कमब्याक गर्न घाटा लाग्यो, कमब्याक गर्न भनौँ न टाइम लाग्यो अलिकति, त्यो सुरुमै खेलेर घाटा लाग्यो जस्तो भनौँ न, म रेडी नै थिएन कि त्यति बेला। अनि अहिले चाहिँ खेल्दाखेरि त्यस्तो प्रेसर फिल हुँदैन, किनभने अब यहाँबाट गुमाउनलाई केही पनि छैन नि त। अनि त्यही भएर त्यस्तो खासै प्रेसर फिल हुँदैन, किनभने 5 वर्ष एउटा लामो समय हो। अनि जति पनि मलाई लाग्छ जति पनि अब हुनु थियो भइसक्यो। अब जुन 5 वर्ष र त्योभन्दा अगाडिको जुन मेहनत छ अहिले अलिकति अब मेरो अनुसार म्याच्योर पनि भयो जस्तो लाग्छ मलाई। अनि धेरै कुराहरू चेन्ज भयो यो 5 वर्षको बिचमा। लकडाउन पनि भयो, फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाएँ, अनि त्यसले गर्दा धेरै कुरा चेन्ज भयो।
लकडाउनको टाइममा चाहिँ मैले दुई खालको मान्छे भेटेँ कि, एकजना चाहिँ जो फ्रस्ट्रेट भयो, जो डिप्रेस भयो होइन, एकजना एउटा वान ग्रुप अफ पिपल जसले चाहिँ फ्युचर प्लानिङ गरेको। अनि कस्तो रहेछ भने त्यो रोजमर्राको जिन्दगीले चाहिँ एउटा दिमाग झ्याउ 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 भइरहेको शान्त बनाइदियो कि, त्यसलाई क्यापिटलाइज गर्नु पर्ने रहेछ। अब सायद हामीले जिन्दगीमा अर्को एउटा पज पाउँदैनौँ कि संसारमा, यस्तो फास्ट चलिरहेको संसार त रोकिया हो नि त होइन।
हजुर हजुर
So what happen during lockdown? किनभने 18 पछि त लगभग सुरु नै भइहाल्यो, एक वर्षमा लकडाउन सुरु भयो।
हजुर।
अनि त्यो लकडाउनको टाइममा चाहिँ घरमा के गर्नुभयो, कसरी प्र्याक्टिस गर्नुभयो?
ठ्याक्क म नेसनल टिमबाट ड्रप भइसकेपछि अनि मलाई त्यो कमब्याक गर्नु थियो, तर ठ्याक्क लकडाउन भयो क्या, अनि त्यही भएर पनि मलाई गाह्रो भएको कमब्याक गर्न। 1.5-2 वर्ष लकडाउन भयो, अनि लकडाउन हुँदाखेरि चाहिँ घर बसेँ, अनि धेरै कुराहरू त्यति बेला थाहा पाएँ मैले। फ्यामिलीसँग म त्योभन्दा अगाडि 4-5 वर्षसँगै टाइम स्पेन्ड गर्न पाएको थिएन, अनि त्यसमाथि लकडाउन र त्यसपछि फ्यामिली प्रेसर अनि नेसनल टिमबाट ड्रप भएको छु, धेरै कुराहरू देख्न पाएँ कि त्यति बेला धेरै कुराहरू फेस गर्नु पऱ्यो। र त्यति बेला चाहिँ मलाई लाग्छ अब अरूको लागि, धेरैजनाको लागि त्यो त एकदम नराम्रो टाइम थियो नि त, हाम्रो लागि सबैजनाको लागि थियो। तर मैले चाहिँ त्यसलाई चाहिँ अहिले चाहिँ सोच्दाखेरि म पोजिटिभली लिन्छु, किनभने त्यो टाइम मेरो लागि चाहिँ एकदमै राम्रो भयो। मैले आफूलाई टाइम दिन सकेँ, बाहिर जान पाउँथेन, ग्राउन्ड जान पाउँथेन, अनि घर पछाडि नै बारीमा मैले नेट्स बनाएँ, नेट्स बनाएर त्यहाँ प्र्याक्टिस गरेँ, अनि डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट भिडियोहरू बनाएँ। अनि अब कहीँ जानु पाउँथेन नि त, अनि टोलकै केटाहरूसँग खेल्थेँ, भाइहरूले बलिङ गरिदिन्थ्यो, अनि भिडियो बनाएर अनि हेर्थेँ के भइरहेछ कस्तो भइरहेछ भनेर। त्यो एउटा मेरो लागि चाहिँ राम्रो टाइम थियो कि मैले आफूमा धेरै टाइम दिन पाएँ क्या। अनि त्यसपछि एउटा राम्रो कुरा के थियो भने म आफ्नो फ्यामिलीसँग थिएँ त्यति बेला, अनि त्यसले गर्दा मलाई धेरै हेल्प भयो। मैले आफ्नो टेक्निकहरूमा इम्प्रुभ गरेँ, टेक्निकहरूमा आफै काम गरेको त्यति बेला। अनि मलाई लाग्छ कि त्यो लकडाउन एउटा भनौँ न मेरो लागि लाइफ चेन्जिङ मोमेन्ट थियो। अहिले सबैलाई लाग्छ कि मैले प्राइम मिनिस्टर कपमा राम्रो गरेर नेसनल टिममा कम गरेको, तर त्योभन्दा अगाडि नै बिहाइन्ड the सिनको कुराहरू धेरै छ कुराहरू। त्यसले गर्दा चाहिँ मलाई लाग्छ लकडाउनको बेला जुन मैले आफूमा टाइम दिन पाएँ, त्यसले गर्दा चाहिँ अलिकति चेन्जेस आयो र त्यहाँको सिचुएसन अनुसार सिचुएसन जुन किसिमको थियो हामी सबैजनालाई फेस गरिरहेको थियौँ, त्यसले गर्दा अलिक मेन्टली स्ट्रङ पनि बनायो मलाई।
तपाईँले भन्दै गर्दा मलाई एउटा याद आयो कि नवजोत सिंह सिद्धू हुनुहुन्छ नि, उहाँ त अब अहिले त अब कमेडी च्याम्पियनबाट चिन्नुहुन्छ, कमेन्टेटरबाट चिन्नुहुन्छ होइन।
हजुर।
Back in his time national टिममा पर्नुभयो त्यस स्क्वाडमा, त्यसपछि चाहिँ त्यो सिरिज राम्रो भएन अरे कि। अनि एउटा वान अफ the जर्नलिस्टले के लेख्नु भएको थियो भने सिद्धू अ क्लासलेस ब्याट्सम्यान भनेर लेख्नु भएको थियो अरे कि। सो उहाँ फर्किनु भयो, he went back to his basics, अनि घर पछाडि चाहिँ टोलभरिको सबलाई बोलाउने अरे, अनि छक्कै छक्का हान्ने अरे कि, स्ट्रोकहरू खेल्ने अरे होइन। अनि त्यसपछिको सिरिजमा चाहिँ he got selected अलि पछि, अनि त्यसमा चाहिँ आपकी अदालतमा छ कि यो कहिलेको हेरेँ मैले, अनि लङ टाइम ब्याकको। अनि त्यही जर्नलिस्टले के लेख्नु भयो अरे भने Sidhu from a classless batsman to master stroke player टाइपको आयो अरे कि। न there is always that point होइन, मान्छेले जेनरली हेर्दाखेरि त अब सबै प्लेयरलाई डिपली फलो गरिँदैन होइन, तपाईँहरू फेरि सबैजना पनि त सोसियल मिडियामा एक्टिभ पनि हुँदैन, देखाउन जरुरी पनि छैन होइन। अनि त्यो पोइन्टमा चाहिँ मान्छेले हेर्दाखेरि अघि पिएम कपको कुरा गऱ्यौँ नि हामीले, पिएम कपमा चाहिँ राम्रो भयो पर्फर्मेन्स, तर it's not just about the performance के, मेन्टली पनि त स्ट्रङ हुनुपर्छ नि होइन र?
एकदम जस्तो हजुरले इक्जाम्पल दिनुभयो नवजोत सरको, त्यो मेरो लाइफमा पनि यस्तो भयो कि 2022मा मैले खेल्न पाएको थिएँ बिचमा इन्टरनेसनल गेम पिएनजीसँग यहीँ टियुमा हुँदाखेरि, तर त्यति बेला अचानक अचानक नाम आएको थियो, मलाई थाहा पनि थिएन, मैले सोचेको पनि थिएन त्यो नाम आउँछ भनेर। त्यति बेला म इन्जोर्ड थिएँ, त्यही पनि मैले खेलेँ। मलाई विनोद दाइले सोध्नु भएको थियो सक्दैन भने बरु नखेले हुन्छ। अनि मलाई चोट लागेको थियो यहाँ ओठमा, रूपन्देही सुपर लिग खेलिरहेको थिएँ त्यति बेला, प्रति जीसीको बलमा विकेट किपिङ गर्दाखेरि डाइरेक्ट बल आएर लागेको थियो, अनि 7-8वटा टाका लागेको थियो यही सानो ठाउँमा।
के को इन्जुरी थियो? ओहो,
अनि ठ्याक्क चोट लागेको भोलिपल्ट नाम आयो, अनि डक्टरले त पुरा अब जबसम्म यो ठिक हुँदैन नखेलेकै ठिक, यो कन्कसन केस पनि हो। तर मैले अब 3 वर्षपछि नाम आएको थियो, मैले सोचेँ म होइन म त खेल्छु, यत्रो मिहिनेत गरिरहेको छु म त खेल्छु। तर त्यो खेलेपछि पर्फर्म भएन, खानासाना खाने नखाएको 6-7 दिन भइसकेको थियो, खालि लिक्विडहरू मात्र गर्नु भइरहेको थियो। अनि गाह्रो चाहिँ भएको थियो र त्यति बेला मैले धेरै कुरा सुन्नु पऱ्यो कि अब टिमबाट ड्रप पनि भयो, अनि पुलिसको जब पनि छोड्यो, अनि उसलाई अब मतलब छैन आफ्नो करियरको, अब ऊ त सक्यो, ऊ अब सक्दैन भनेर अब उसलाई कसले राख्छ, कसले सपोर्ट गर्छ भन्ने कुराहरू मैले सुनेँ। तर मलाई थाहा छैन नि त म के गरिरहेको छु भनेर, बाहिर जे जति भयो नि अब उहाँहरूलाई त थाहा छैन नि त, म देखाएर त म गर्दिनँ नि त, म यो गरिरहेको छु त्यो गरिरहेको छु भनेर। अनि मैले सोचेँ कि ठिक छ, अब मान्छेहरूको काम हो यो, भन्न त भनिहाल्नुहुन्छ उहाँहरू, तर मेरो काम जे हो म त्यो चाहिँ कन्टिन्यू गर्छु। अनि म जब लकडाउनको बेला जुन म प्र्याक्टिस गर्थेँ नि, त्यति बेला पनि म सानो सानो बच्चाहरू जुन टोलको सानो सानो भाइहरू थियो तिनीहरूलाई म च्यालेन्ज चाहिँ के दिन्थेँ, मेरो पसल छ कि अङ्कलको, अनि अङ्कलको पसलबाट फ्रुटी 4-5 वटा ल्याएर राख्थेँ, अनि जसले मेरो जिउमा हिर्काइदिन्छ त्यसलाई म फ्रुटी दिन्छु। कहिलेकाहीँ उनीहरूले सक्थेन, अनि जानी जानी म खान्थेँ, हेलमेटमा प्याडमा थापिदिने, अनि ग्लोभ्समा खाइदिने जानी जानी, कि एकजनाले पायो भने अरू मोटिभेट भएर मलाई पनि फ्रुटी खानु छ भनेर हान्न खोज्छन् कि, टेनिस बल भिजाएर खेल्थ्यौँ कि।
ए।
अनि त्यसरी चाहिँ मेरो ऊ भएको छ, मैले चाहिँ त्यसरी चाहिँ प्रिपेयर गरेँ आफूलाई। अनि त्यो अब हुन्छ नि भन्ने मान्छे जस्तो हजुरले भन्नुभयो नि, अब त्यो पछिको जुन कमब्याक गर्यो सिधीले, त्यसै नै हुन्छ। अब देखाएर त गर्दैनौँ नि त हामी कसैले पनि, तर अब बिहाइन्ड the scene के के भइरहेको हुन्छ त्यो हामी बुझ्छौँ। अब मान्छेहरूले त्यो नबुझिकन जज गर्नलाई अब सबै अब कामै त्यही त हो नि, तर पनि अब हामी चाहिँ स्ट्रङ भएर गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यति बेला मैले मेरो फ्यामिलीबाट पनि सपोर्ट पाएँ मैले। लकडाउनको बेला जहाँ कहीँबाट इन्कम थिएन, सबै कुरा एकदम स्टप भएको थियो, पज भएको थियो त्यति बेला। अनि त्यसमाथि जब केही पनि नहुनु र नेसनल टिमबाट ड्रप हुनु।
फेरि कस्तो अड सिचुएसन भने डेब्यू गरिसक्नु भएको छ, it's not that you haven't even debuted. अब एउटा पोइन्ट आउँछ नि त्यस्तो बेला, अब अगाडि बढो कि छोडौँ नि त, किनभने फ्यामिलीको पनि त हेर्नु पर्यो होइन। तपाईँको पास्ट इन्टरभ्युजमा भन्नुभएको छ तपाईँले भाइहरू बाहिर हुनुहुन्छ, बहिनी बाहिर हुनुहुन्छ होइन, तपाईँ त जेठो छोरा, तपाईँलाई पनि प्रेसर थियो। मलाई चाहिँ यो कुरा किन कोटाउन मन लाग्छ भने जो हाम्रो यङ अडियन्सले हेर्नुहुन्छ नि, सो म जहिले पनि के कुरामा एडभोकेसी गर्छु भने खेल्नु भनेको it's more about the mentality. अघि हामीले अफेयर बेन स्टोक्सको कुरा गऱ्यौँ होइन, एसेस जस्तो सिरिजमा एक विकेट बाँकी छ, लिजलाई नन स्ट्राइकरमा राखेर त्यत्रो रन बनाउनु होइन, समथिङ भेरी उ के। सो यो मेन्टालिटीले धेरै बिल्ड गर्दो रहेछ। So now when we talk about mentality, बच्चादेखि आउने कुरा हो होइन। हामी हजुरको चाइल्डहुडमा त्यति धेरै जाँदैनौँ because I think अरूमा आइसकेको छ होइन, अलिकति छुन्छौँ। तर एज क्याटेगोरीको कुरा गरौँ न, तपाईँहरू वर्ल्ड कप पनि खेल्नुभयो होइन, त्यो बेला we had good experiences होइन, डिपीहरू हुनुहुन्थ्यो टिममा भने you played against India जस्तो टिम है, त्यहाँको ड्रेसिङ रुममा हेर्दा ऋषभ पन्त त्यो गेममा त म्यान अफ the म्याचै हुनुभयो, टिममा हुनुहुन्न थियो
म त्यति बेला थिएन, 2016 को वर्ल्ड कपको कुरा गर्नु भइरहेछ हजुर, सन्दीपहरू खेलेको।
16 ए अगाडिकोमा, ओके ओके that's सन्दीपको,
म त्यसपछि 2016 को डिसेम्बरमा एसिया कप चाहिँ खेलेको, सन्दीप क्याप्टेन।
सरी म एसिया कप भन्नु खोजेँ मैले।
एसिया कपमा चाहिँ हामी इन्डियालाई बिट गरेको।
सो त्यो बेला कस्तो थियो, को को थियो उतापट्टिको ड्रेसिङ रुममा?
हिमांशु राणा क्याप्टेन थियो, अभिषेक शर्मा, अनि मन्जोत कर्ला, अनि अर्शदीप सिंह। त्यति बेला हामीसँग खेलेको थिएन त्यो गेम चाहिँ, बाहिर बसिरहेको थियो। अनि त्यही हो, अनुज रावत थियो, अनि रियान परागहरू थियो त्यति बेला।
ए
जो टिम चाहिँ राम्रै थियो।
त्यो अपोजिसनबाट पनि त धेरै कुरा सिकिन्छ नि। Well, before moving forward, let me tell you something about the iconic brand Umbro. आफ्नो 100 वर्ष कम्प्लिट गरिसकेको स्पोर्ट्स ब्रान्ड उम्रोको यदि यहाँहरूलाई जेन्युन प्रोडक्ट किन्नु छ भने स्क्रिनमा दिइएको भाटभटेनीको डिफ्रेन्ट लोकेसन्समा यहाँहरूले उम्रोको जेन्युन प्रोडक्ट्स किन्न सक्नुहुन्छ।
सिकिन्छ। हामी ड्रेसिङ रुममा बस्दाखेरि चाहिँ उनीहरूको बडी ल्याङ्ग्वेज नै डिफ्रेन्ट हुन्थ्यो क्या।
लाइक उनीहरूलाई मतलब गेममा हामी चाहिँ कस्तो हुन्छ भने सबैजना इन्भल्भ हुन्छ, सबैजना सिरियस बसेर सिरियस भएर हुन्छौँ। एक बल डिफेन्स पनि गर्दाखेरि ताली पड्काइरहेको हुन्छौँ। त्यतातिर त्यस्तो खासै मतलब हुँदैन, एकदम रिल्याक्स हुन्छन् कि। तर रिल्याक्स सँगसँगै उनीहरू चाहिँ फोकस्ड हुन्छन् कि गेममा के भइरहेछ थाहा हुन्छ उनीहरूलाई। तर अब दुईजना ब्याट्सम्यान ब्याटिङ गरिरहेछ भने यतातिर चाहिँ अलि रिल्याक्स भएकै राम्रो डगआउट चाहिँ। तर हाम्रो चाहिँ अलिकति टेन्स हुन्छ, अब डिफेन्समा पनि ताली बजाइरहेको हुन्छौँ, सिङ्गलमा पनि ताली बजाइरहेको हुन्छौँ। तर उतातिर 50 लाए पनि बसेर मजाले ल ल वेल प्लेड वेल प्लेड भनिदिन्छन्, सक्यो। अनि त्यो कुराहरू अब कस्तो कस्तो कुरा हुन्छ भने त्यहाँ अब एउटा एक्सपिरियन्स टिम र एउटा इनएक्सपिरियन्स टिमको बारेमा त्यहाँ देखाउँछ कि लाइक हामी कति डेस्परेट छौँ के, त्यो मतलब हामी खेल्नुपर्छ जित्नुपर्छ भनेर कुरा। तर उनीहरूलाई के हुन्छ भने थाहा छ अब खेल्नै आएको छौँ, खेल्नै पर्छ, जित्नलाई आएको छौँ, जित्छौँ नै। अनि त्यही भएर उनीहरू चाहिँ रिल्याक्स हुन्छन् कि अलिकति, हामी चाहिँ अलिकति एङ्सियस हुन्छौँ अलिक।
त्यो बिङ अन्डरडग्स एउटा प्रेसर हुँदैन कि जित्नै पर्छ भन्ने हुँदैन, सम प्रेसर अपोजिसनलाई पनि हुन्छ, एक्सपिरियन्स अपोजिसनलाई, किनकि अन्डरडगसँग चाहिँ हार्नु हुँदैन भनेर होइन। तपाईँको अहिले मैले यसो याद गरेको भीम अनि मैले लेखेर राखेको छु कि पवनसँग चाहिँ प्रायः जसो राम्रो पार्टनरसिप भइरहेको हुन्छ नि।
पवनसँग हुन्छ, किनभने पवनसँग त म सानोदेखि खेलिरहेको छु नि त, एउटै क्लबबाट खेल्छौँ, एउटै ठाउँमा खेल्छौँ। अनि त्यही भएर एपिएफमा हुँदाखेरि सँगै खेल्यौँ, पुलिसमा सँगै खेल्यौँ, मधेसबाट सँगै खेलिरहेछौँ। अनि सबभन्दा धेरै क्रिकेट मैले पवनसँगै खेलेको छु, त्यही भएर मेरो कुराहरू मिल्छ। पवनलाई थाहा छ मेरो गेम कस्तो छ, मलाई थाहा छ पवनको गेम कस्तो छ। अनि खासमा अब एकअर्कालाई बुझ्यो भने पार्टनरसिप चाहिँ राम्रो हुन्छ क्या। अनि त्यो चाहिँ हाम्रो बिचमा छ, अन्डरस्ट्यान्डिङ एउटा छ पवन र ममा।
क्यानाडा सिरिजमा I think it was Bhim जोसँग राम्रो पार्टनरसिप बिल्ड भएको थियो तपाईँको।
भीमसँग पनि अब अन्डर 19देखि सँगै खेलिरहेछौँ। फर्स्ट क्याम्पमा पनि अन्डर 19को म र भीमसँगै थियौँ। अनि जे होस् हाम्रो कुरा मिल्छ। भीम पनि एकदम एकदम हम्बल मान्छे, अनि क्रिकेटको बारेमा एकदम क्युरियस भनौँ न, क्वेसन गरिराख्ने होइन, अनि सोधिराख्ने यो कस्तो यो कसरी हुन्छ, अनि रमाइलो मान्छे छ। अनि पिचमा पनि हुँदाखेरि मलाई सम्झाइरहेको थियो उसले कि यति वर्षपछि कमब्याक गर्नुभएको छ, एउटा गेममा 50 हानेर आउट भइसक्नु भएको छ, अब चाहिँ चान्स यस्तो पाइरहेछन्, मिस नगर्नु, फेरि भोलि के हुन्छ के थाहा, अनि आज लागिरहेछ भने यसलाई ठुलो इनिङ बनाउनु, सक्दो not out भएर जानु भनेर भने त्यो सम्झाएँ, मलाई हेल्प गरेको थियो उसले।
त्यो अन्डर एज क्याटेगोरीहरूमा खेल्दाखेरि चाहिँ अरू को को प्लेयर छ त्यस्तो स्पेसल मेमोरी भएको?
जब मैले 50 हानेको थिएँ अफगानिस्तानको एगेन्स्टमा, मेरो लास्ट अन्डर 19 सेमी फाइनल एसिया कपको, अनि त्यति बेला भीमसँग नै अब त्यो राम्रो मेमोरी त नभनौँ, मेरो मिस्टेकले गर्दा भीम रनआउट भएको थियो। अनि पछि मैले भीमलाई सरी पनि भनेको थिएँ।
He gave away his wicket to you होइन, इन सम वे?
मतलब मिसकम्युनिकेसन भयो, अब रन थिएन, मैले जबरजस्ती भागेर अनि रन लिन खोजेको, अनि भीम चाहिँ रनआउट भएको थियो कि।
ए
अनि मेमोरिज त सबसे राम्रो मेमोरिज फर्स्ट एसिया कप नै, अब आफ्नो डेब्यू गेम म म्यान अफ the match भएको थिएँ मलेसियाको एगेन्स्टमा। अनि त्यसपछि अन्डर 19 इन्डियालाई हामीले बिट गऱ्यौँ, राहुल द्रविड सर उताको कोच, यता हाम्रो ब्याटिङ कोच मन्टी सर हुनुहुन्थ्यो। अनि त्यो चाहिँ एउटा मेमोरेबल छ मेरो लागि।
भेट भयो राहुल द्रविडसँग?
त्यति बेला पनि भेटेका थियौँ। अनि त्योभन्दा अगाडि 2016को पनि एसिया कपमा उहीँ कोच हुनुहुन्थ्यो, पृथ्वी सर क्याप्टन हुँदाखेरि, अनि भेटेका छौँ। अनि अहिले पनि अस्ति भर्खर हामी बेङ्गलोरमा क्याम्प हाम्रो लागेको थियो, त्यति बेला पनि भेट्यौँ।
साह्रै मनपर्ने प्लेयर।
एकदम।
म चाहिँ राहुल द्रविड, सचिन तेन्दुलकर, गाङ्गुली अनि लक्ष्मणको जेनेरेसन हो कि।
हो, म सुरु गर्दाखेरि चाहिँ अब त्यति बेला भनौँ न टिभीमा इन्डिया पाकिस्तानको गेमहरू धेरै हुन्थ्यो, त्यति बेला 5वटा 7वटा वान डे हुन्थ्यो, आजकल कम वान डेहरू हुन्छ। अनि उहाँहरूकै ब्याटिङ हेरेर अनि त्यही प्र्याक्टिसमा गएर खेल्दाखेरि टेनिस बलले खेल्थेँ, तर पनि टेनिस बलमा पनि म खेल्दाखेरि त्यस्तै खेल्थेँ, त्यही सिकेर। अनि कमेन्ट्री सुन्न एकदमै मनपर्छ मलाई। अनि खासमा त्यति बेला अब इङ्ग्लिस बुझिन्थेन नि त, सानै थिएँ, अनि हिन्दी कमेन्ट्रीहरू सुन्थेँ। अनि हिन्दी कमेन्ट्रीहरू सुन्दाखेरि अब त्यो म्याच एनालाइसिस पनि हुन्छ नि, बिचबिचमा पनि हुन्थ्यो त्यो ब्रेकमा। अनि सबजना अब ब्रेकमा भाग्थ्यो, कहाँ कहाँ जान्थ्यो, तर म चाहिँ टिभीको अगाडि बसेर अनि मजाले सुन्थेँ कि यो यस्तो खेल्नु पर्थ्यो, यो सर्ट यस्तो खेल्नु पर्थ्यो, यो सर्ट योले यसरी खेलेर राम्रो भइरहेछ भने त्यो सुन्थेँ। अनि गएर प्र्याक्टिसमा खेल्दाखेरि त्यही कपी गर्न खोज्थेँ।
कमेन्ट्रीले कति इन्साइट दिन्छ नि है, how the bowler is thinking.
एकदम।
Main चाहिँ मलाई मजा लाग्ने चाहिँ के हो भने ब्याट्सम्यानले त जस्तो बल आयो त्यस्तो खेल्ने हो होइन। कुनै सिचुएसन हुन्छ जुन चाहिँ ब्याट्सम्यानले चाहिँ कसरी खेलिरहेको हुन्छ थाहा हुन्छ, नत्र त बलरको रिदममा जाने हो नि त। अनि यस्तो मजाको इन्साइट दिन्छ होइन। अनि त्यो एकदम जस्तो एडम गिलक्रिस्टहरू भयो, सेवागहरू भयो होइन, मुरली कार्तिक, यिनीहरूले कुरा गर्दाखेरि चाहिँ ठ्याक्कै प्रिडिक्ट गरिदिने के अब यसले के बलिङ गर्छ होइन। झन् डेथ ओभर्समा स्पेसली T20sमा चाहिँ यर्कर हान्छ कि यसले के हान्छ, कस्तो मजा लाग्छ कि। धेरै नलेज त मैले नि त्यसैबाट पाएको छु।
एज अ फ्यान हेर्दाखेरि चाहिँ केही सिकिँदैन। एज अ फ्यान हेर्दाखेरि कस्तो हुन्छ भने ब्याट्सम्यानले रन हानिरहेछ, बलरले विकेट लिइरहेछ, त्यति हो। तर एज अ क्रिकेटर हेर्दाखेरि हामी धेरै कुरा सिक्नुपर्छ, त्यहाँ धेरै कुरा सिक्न पाउँछ। कुन सिचुएसनमा प्लेयरको माइन्डसेट कस्तो भइरहेछ, उसको एप्रोच, उसको बडी ल्याङ्ग्वेज, अनि जस्तो कमेन्ट्री सुन्यो भने अब यस्तो सर्फेसहरूको बारेमा कुरा गर्नुहुन्छ उहाँहरूले, अनि यस्तो विकेटमा कतिको बाउन्स छ, कतिको टर्न छ, सर्ट सेलेक्सन कस्तो हुनुपर्छ, बडी ल्याङ्ग्वेज कस्तो हुनुपर्छ, अपोनेन्टको एगेन्स्टमा कस्तो हुनुपर्छ बडी ल्याङ्ग्वेज। अब जस्तो अस्ट्रेलियाको एगेन्स्टमा विराट कोहलीको बडी ल्याङ्ग्वेज डिफ्रेन्ट हुन्छ, त्यही पाकिस्तानको एगेन्स्टमा डिफ्रेन्ट हुन्छ। त्यो सिचुएसन अनुसार त्यो चाहिँ धेरै कुरा सिक्न पाउँछ। जे होस्, म चाहिँ सानैदेखि एज ए क्रिकेट फ्यान होइन, म एज ए क्रिकेट प्लेयर नै म त्यसरी नै हेर्छु कि मतलब मैले त्यसरी नै हेरेर सिकेर आएको छु। फर्स्ट टाइम अब क्लब लेभलमा खेल्दाखेरि अनि सिकाउने दाईहरू हुनुहुन्थ्यो, सिनियर दाईहरू सिकाउनुहुन्थ्यो, तर खासमा अब एउटा राम्रो लेभलको कोच चाहिँ फर्स्ट टाइम नेसनल टिममा परिसकेपछि मात्र भेट्न पाएँ मैले पनि। म अन्डर 19मा पढ्दाखेरि जगत गुरु हाम्रो कन्सल्टेन्ट कोच हुनुहुन्थ्यो र विनोद दाई हाम्रो कोच हुनुहुन्थ्यो। अनि जे होस्, म नेसनल टिममा परिसकेपछि बल्ल एउटा प्रोपर कोचसँग भनौँ न।
त्यो दुईजना पाएपछि के चाहियो खास यङ प्लेयरलाई त एकदम।
हजुर, एकदम एकदम। अनि झन् विनोद दाईसँग त्योभन्दा अगाडि पनि खेलेको, अनि विनोद दाई बुझ्नुहुन्थ्यो कि मतलब म कस्तो ब्याकग्राउन्डबाट आएको भनेर पनि बुझ्नुहुन्छ उहाँ। अनि त्यही भएर मलाई अलिक सजिलो पनि भएको थियो अन्डर 19को बेला।
कोचको भूमिका चाहिँ एकदमै इम्पोर्टेन्ट हुने रहेछ कि जहिले पनि है।
एकदम दाइ, एकदम। कुनै पनि लेभलमा, कुनै पनि ठाउँमा, चाहे स्कुल लेभल होस् या जहाँसुकै होस्, एउटा गार्जियन हुनुपर्छ र सबसे बेस्ट गार्जियन भनेको कोच। र कोच र प्लेयरको बिचमा जति राम्रो रिलेसन, जति राम्रो कम्युनिकेसन, त्यति राम्रो दुईजनाकै लागि, कोचको लागि पनि प्लेयरको लागि पनि।
लाइक एभ्री कोचको अप्रोच डिफ्रेन्ट हुन्छ होइन। मलाई चाहिँ के लाग्छ भने जगत गुरु यस्तो कोच हो जो उहाँले चाहिँ नेपाली क्रिकेटलाई घोलेरै पिसक्नुभयो कि जस्तो युनिक। अब सपोज इक्जाम्पललाई जसप्रित बुमरा टाइपको अनअर्थोडक्स बलर उहाँलाई ल्याएर दिए पनि उहाँले केही चेन्ज गर्नुहुन्न कि लाइन लेन्थ।
जगत गुरुको बारेमा भन्दाखेरि अब जति विदेशी कोच आए नि, जगत गुरु भनेको हाम्रो इमोसन जस्तै हो कि। उहाँको कुनै पनि कोचले स्पिच दिइरहेको बेला, टिम मिटिङमा कुरा गरिरहेको बेला डिफ्रेन्ट अर्कै किसिमको हुन्छ, तर जब जगत गुरु बोल्न थाल्नुहुन्छ छुट्टै किसिमको इनर्जी आउँछ क्या। अहिले लास्ट टुरमा पनि हामीसँग हुनुहुन्थ्यो, क्यानाडा र युएसए सिरिजमा हुनुहुन्थ्यो उहाँ। अनि उहाँ जब बोल्न थाल्नुहुन्थ्यो त्यसपछि हामी मतलब डिफ्रेन्ट किसिमको इनर्जी दिने क्या। उहाँ कोच जस्तो होइन लाग्छ कि उहाँ प्लेयर हुनुपर्छ जस्तो लाग्छ क्या। अनि त्यही भएर मलाई त एकदमै मन पर्नुहुन्छ जगत गुरु। झन् अन्डर 19मा सुरुदेखि नै उहाँसँग काम गरेको छु। अनि सिनियर टिममा पनि म डेब्यू गर्दाखेरि जगत गुरु नै कोच हुनुहुन्थ्यो। अनि मलाई त उहाँको जुन उहाँ जति जति मेहनत गर्नुहुन्छ नि ग्राउन्डमा छिर्ने बित्तिकै सबसे पहिला ग्राउन्ड जाने, पिचसम्म जाने, अनि सबै सेटअप गर्ने, अनि निस्किने बेलामा सबसे लास्टमा निस्किने, एकदम हार्डवर्किङ कोच। उहाँ चाहिँ नेपाल क्रिकेटलाई मलाई लाग्छ सबसे धेरै माया गर्ने मान्छे होला अहिले चाहिँ। अनि त्यही भएर मलाई त एकदमै मनपर्छ।
अब अलिकति तपाईँको करियरको कुरा गरौँ होइन, why wicket keeping अनि why batting? किनभने हाइट अनुसार त पेस बलर पनि त एउटा राम्रो सुहाउने रोल थियो होइन, कहाँबाट आयो?
यो इन्टर स्कुलको बेलाको कुरा हो। त्यति बेला हाम्रो स्कुलको एकदम राम्रो टिम थियो। अनि इन्टर स्कुलको लागि टिम सेलेक्सन भइरहेको थियो, अनि म पनि सेलेक्सनमा गएको थिएँ। सुरुमा बलिङ नै गरेको मिडियम पेस, तर पेसै थिएन, पेसै नभएर बलिङबाट भएन। अनि ब्याटिङ गर्दाखेरि अब त्यही अब टेक्निकली अब खालि तल तल हाने, ड्राइभ गर्ने। तर उतातिर कस्तो हुन्छ भने T20 भन्ने बित्तिकै T20को गेम हुन्थ्यो इन्टर स्कुल, अनि हान्नुपर्छ, छक्का चौका हान्नुपर्छ। अनि मेरो बडी सेप पनि त्यस्तो थिएन कि लाइक बिग हिट गर्न सक्ने, अनि दुइटैबाट परेन कि म टिममा। तर म फिल्डिङ गर्थेँ र डर लाग्थेन मलाई पहिलादेखि नै। अब टेनिस गाउँमा टेनिस बलले खेल्थ्यौँ, तर पनि मसँग ड्युज बल हुन्थ्यो मसँग घरमा, अनि म फिल्डिङहरू गरेर हुन्थेँ। अनि मलाई चाहिँ डर चाहिँ लाग्थेन, बलदेखि डर लाग्थेन फिल्डिङ गर्दाखेरि। अनि फिल्डिङले गर्दा म परेको, फिल्डिङ राम्रो गर्थेँ, त्यस्तो चिसोमा पनि डाइभ साइभ हान्ने अनि बल झ्याप्प समाइदिने, अनि ल रन नहाने नि उसले चाहिँ रन रोकिदिन्छ भनेर फिल्डिङ टिममा परेको। 10 नम्बरमा फर्स्ट म्याचमा 10 नम्बरमा ब्याटिङ गरेको थिएँ मैले, त्यसरी चाहिँ परेको। पछि पछि जब मैले एसएलसी दिएर म हेटौडा गएँ पढ्न, अनि त्यहाँ विकेट किपर दाइ इन्जोर्ड हुनुभयो, अनि मेरो फिल्डिङ राम्रो छ भनेर विकेट किपिङ गराउनु भयो। त्यहाँ एउटा दाइ हुनुहुन्थ्यो रबिन गुरुङ दाइ, उहाँले ल विकेट किपिङ उसले सक्छ, फिल्डिङ राम्रो छ भनेर विकेट किपिङ गराउनु भयो। त्यसपछि म मकवानपुर जिल्लामा अरू कोही कोच नभएर म विकेट किपिङ गर्नु पऱ्यो, अनि त्यसरी मेरो विकेट किपिङको ट्याग लागेको। मलाई विकेट किपिङ खासै मन पर्दैन, मलाई चाहिँ फिल्डिङ गर्न मनपर्छ, एकदमै मनपर्छ। स्लिपमा फिल्डिङ र बाउन्ड्री लाइनमा त्यो डेथ ओभरको बेला एकदमै मनपर्छ मलाई। तर अब मेरो ट्याग चाहिँ त्यसरी लागेको। अनि पछि पछि चाहिँ अब बुझ्दै गएँ कि विकेट किपिङको एकदम ठुलो रोल हुन्छ, अनि विकेट किपरको मतलब लगभग क्याप्टेन जस्तै रोल हुन्छ कि विकेट किपरको। अनि त्यही भएर विकेट किपिङ पनि गर्न थालेँ। अनि विकेट किपिङ ठिकठाक हुन्थ्यो, तर अहिले पनि म मिहिनेत गरिरहेको हुन्छु विकेट किपिङ। अहिले पनि खासमा रमाउन थाल्यो भने त विकेट किपिङ रमाइलो छ, तर फिल्डिङ चाहिँ धेरै मनपर्छ। फिल्डिङमा धेरै रमाउन सकिन्छ जस्तो लाग्छ। अब विकेट किपिङ एक ठाउँमा बस्नुपर्छ, झ्याउ हुन्छ, अलिक गाह्रो पनि हुन्छ। फिल्डिङ चाहिँ अलिक सजिलो लाग्छ कि मलाई।
गली क्रिकेटमा चाहिँ त्यो ग्लोभ्स लाउनु पाउँछ भनेर सबैजना बस्ने पसन्द।
गली क्रिकेटमा त सानोमा त जे पाए त्यही गर्थ्यौँ हामी, जे पनि गर्थ्यौँ, बलिङ पनि, ब्याटिङ पनि, किपिङ पनि, सिचुएसन अनुसारले जे जे मन लाग्यो, जे सिचुएसनले डिमान्ड गरिरहेको छ सबै। त्यही भएर मैले सबै गर्दै आइरहेको छु बच्चैदेखि।
त्यो किपिङको कुरा गर्दाखेरि नि, जस्तो बिफोर धोनीले मलाई धेरै कुरा चेन्ज गरे कि। जस्तो क्रिकेटमा ब्याटिङको कुरा गर्ने भने कतिवटा अहिले त ब्याटिङ स्टाइल पनि चेन्ज भएको छ, टेक्स्ट बुक ब्याटिङबाट अहिले अनअर्थोडक्स सटहरू आएको छ होइन। किपिङमा पनि जुन हामी भन्थ्यौँ नि, you grab the बल, तान अनि हान भन्थ्यो, तर धोनीले त्यो चेन्ज गरे कि he just went against the direction of the ball होइन। सो त्यो कुराहरू जस्तो गिलक्रिस्टको एउटा टाइम थियो टेक्स्ट बुक विकेट किपिङहरू, त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि त्यो कुराहरू याद गर्नु भएको छ कि छैन कि विकेट किपिङमा?
होइन, एकदमै म झन् धोनीको एकदम ठुलो फ्यान, अनि मलाई चाहिँ धोनीको किपिङ चाहिँ मनपर्छ। रिजल्ट म्याटर गर्छ नि त, अनि अब कसरी समातिरहेछ भन्ने कुरा भन्दा पनि समात्नु चाहिँ पऱ्यो बल होइन, त्यो चाहिँ इम्पोर्टेन्ट हो। र धोनीको हामी कति इन्टरभ्यूमा सुनेछौँ कि हामीसँग किपिङ गर्दाखेरि त्यत्रो लेदरवाला ग्लोभ्स हुन्छ, भित्र कति फोमहरू हुन्छ, अनि पछाडि तान्ने कुरै भएन, अनि त्यहीबाट पनि समात्यो भने जुन जुन इम्प्याक्ट हुन्छ, इम्प्याक्टको बेला त कुसनहरू हुन्छ नि त, त्यसले अलिकति गर्छ नि त, अनि जो सजिलो हुन्छ पछाडि तान्नुपर्छ भन्ने छैन, पछाडि तान्यो भने झन् टाइम वेस्ट हुन्छ। अनि त्यही टाइम धोनी खासमा धोनी किपिङ भन्छ सबले कि क्विक छ, क्विक छ, ह्यान्ड क्विक छ, ह्यान्ड क्विक भन्दा पनि उसले टाइम चाहिँ बचाउँछ क्या। अनि त्यसले गर्दा धोनीको एरादेखि चाहिँ ऊ चेन्ज भएको कि मतलब लाइक टेक्स्ट बुकवाला नै किपिङ गर्नुपर्छ भन्ने कुरा अब हुँदैन, एनी how बल समात्नु पऱ्यो। अनि तर जे होस् अब किपिङ गर्दाखेरि चाहिँ धेरै कुराहरू ध्यान दिनुपर्छ, जुन अलिकति गाह्रै छ क्या, किनभने हरेक बलमा फोकस हुन्छ, हरेक बलमा फिजिकल स्ट्रेङ्थ पनि चाहिन्छ, अनि त्यसले गर्दा अलिक गाह्रै छ क्या।
धोनीको कुरा गरेपछि अस्ति एनपिएलमा हाम्रो एकदम फेमस हुने विनोद दाई, फेरि त्यो विनोद दाईको बडी ल्याङ्ग्वेज पनि धोनी जस्तो छ कि, स्वभाव पनि।
हजुर, विनोद दाई एकदम शान्त मान्छे, तर किपिङ चाहिँ उहाँको एकदमै राम्रो छ क्या। फेरि किपिङ उहाँ सेफ ह्यान्ड, किपिङ चाहिँ राम्रो छ। र विनोद दाईको अब जर्सी नम्बर पनि 7 लगाउनुहुन्छ, त्यो अनि पहिलो जर्सी पनि थियो।
पहिलो जर्सी।
अनि जे होस् उहाँको बडी ल्याङ्ग्वेज धोनीसँग एकदम म्याचिङ छ क्या, शान्त मान्छे हुनुहुन्छ उहाँ चाहिँ एकदम।
पहिला पोखरा राइनोजमा हुँदा 2018मा हामी उहाँको लिडरसिप पनि राम्रो छ कि इपिएल खेल्दाखेरि होइन। सो के भने 2 कि 3 गेम ब्याक टु ब्याक हारिसकेको थियो। अनि शक्ति दाई, हाम्रो रिजन दाई, रिजन प्रजु, अनि विनोद दाई, रिजन दाई, म, निरज चाहिँ एउटै रुममा थियो कि।
हजुर।
अनि शक्ति दाई र विनोद दाई आउनुभयो, अनि हाम्रो मिटिङ भयो कि के गर्ने कसो गर्ने भनेर। अनि विनोद दाईले के भन्नुभयो भने भोलि शुभेन्दुलाई किपिङ गराउने, म फिल्डिङ गर्छु, I show the boys how fielding is done भनेर भन्नुभयो। अनि बिहान मिटिङमा पनि त्यही भन्नुभयो कि। अनि अब शुभेन्दुले पनि he got a chance. अनि विनोद दाईले कस्तो त्यो फिल्डिङमा चाहिँ प्रेजेन्स कसरी देखाउने, how you should do fielding भनेर चाहिँ देखाउनु भयो कि। किनभने अब now let's hop on to fielding होइन, because अब मैले अस्ति भर्खर केटाहरूलाई भिडियो देखाइरहेको थिएँ कि को हो त जोन्टी रोड्स भनेर कि, किन हाम्रो प्रायः जस्तो team they not sports guys, अहिले यिनीहरू ब्लेन्ड हुँदैछ कि। जोन्टी रोड्सले एउटा रेभोल्युसनै ल्याइदियो अन्त फिल्डिङ can be fun र फिल्डिङले गर्दा नि गेम जित्न सक्छ भनेर कि। अनि I remember याद छ भने 2002को आइसिसी च्याम्पियन्स ट्रफीमा युवराज सिंहको क्याच लियो साउथ अफ्रिका विरुद्ध होइन, क्वार्टर फाइनल कि के थियो कि, अनि त्यसपछि गेमै चेन्ज भयो कि। भनेपछि एउटा विकेटले पनि फिल्डिङले नि कति म्याटर गर्दो रहेछ नि त।
एकदम मेन फिल्डिङ नै हो क्या, किनभने ब्याटिङमा कहिलेकाहीँ रन लाग्छ, कहिलेकाहीँ लाग्दैन, बलिङमा कहिलेकाहीँ राम्रो हुन्छ, कहिलेकाहीँ हुँदैन। तर हामी ब्याटिङ बलिङ जे गरे नि फिल्डिङ त गर्नै पर्छ। अनि फिल्डिङ चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो जे होस् कन्ट्रिब्युसन गर्नको लागि। त्यो फिल्डिङले एउटा बडी ल्याङ्ग्वेज देखाइदिन्छ कि, टिमको बडी ल्याङ्ग्वेज देखाइदिन्छ कि, च्याम्पियन टिमको बडी ल्याङ्ग्वेज हेर्नु र जो टिम हारिरहन्छ त्यसको बडी ल्याङ्ग्वेज हेर्नु, फिल्डिङ मिस भइरहेको हुन्छ। तर फिल्डिङले एकदमै धेरै कुरा देखाउँछ कि। अनि फिल्डिङमा चाहिँ एउटा थट्स छ कि मान्छेहरूको कि लाइक फिल्डिङ गर्दाखेरि इनर्जी हुनुपर्छ, इनर्जी हुनुपर्छ। लाइक त्यो इनर्जी त्यो बोलेर या स्लेजिङ गरेर मात्र हुँदैन कि। जस्तो तपाईँले विनोद दाईको कुरा गर्नुभयो, विनोद दाई या दिपी छ अहिले हाम्रो टिमको, नेसनल टिमको, दिपीले फिल्डिङ गर्दाखेरि धेरै बोलिरहँदैन क्या, तर उसको इनर्जी डिफ्रेन्ट हुन्छ नि त। त्यो इनर्जी हुनु पऱ्यो कि चाहिएको बेलामा कति क्विक बलमा पुगिरहेछौँ होइन, त्यो चाहिँ बडी ल्याङ्ग्वेज हुनुपर्छ कि। अब हल्ला गऱ्यो, जति बोल्यो, स्लेजिङ गऱ्यो, तर बल आयो भने बडी नै मुभ हुँदैन, समात्न पनि सक्दैन भने त्यस्तो इनर्जीको पनि त काम छैन नि त। इनर्जी भन्ने बित्तिकै त्यो हल्ला गर्नुपर्छ भन्ने छैन। तर हाम्रो कस्तो छ भने डोमेस्टिक क्रिकेटतिर कन्सेप्ट एउटा के छ भने हल्ला गर्नुपर्छ, कराउनुपर्छ, ब्याट्सम्यानलाई प्रेसरमा ल्याउनु, ब्याट्सम्यानलाई प्रेसर ल ठिक छ बोलेर त्यो त हो, तर फिल्डिङमा चाहिँ बडी ल्याङ्ग्वेज देखाउनलाई त्यो कतिको, जस्तो अब हामी भनौँ न यो एनपिएलमा हामीसँग जिमी निसम हुँदाखेरि उहाँले बोल्नु हुन्थेन क्या, उहाँले बोल्नु हुन्थेन अनि हेर्दाखेरि नर्मल बस्नुहुन्थ्यो, तर चाहिएको बेलामा त्यो क्विक बलमा जाने, त्यो एङ्गल कट गर्ने, क्याचिङहरू एकदम सेफली लिने, त्यो चाहिँ म्याटर गर्छ क्या। अनि त्यसले फिल्डिङले एकदम धेरै कुरा डिटरमाइन गरिदिन्छ क्या टिमको, लाइक टिमले के गर्न खोजिरहेछ भन्ने कुरा। अब मानौँ हामी 100मा अल आउट भयौँ T20मा, त्यो फिल्डिङले नै हो कि त्यो 100 रनलाई डिफेन्ड गर्नु। जति राम्रो बलिङ गरे नि यदि फिल्डरले साथ दिएनन् भने 200 रन पनि इनफ हुँदैन क्या। त्यसले गर्दा फिल्डिङ एकदम धेरै इम्पोर्टेन्ट कुरा हो।
स्लिपमा बस्ने कुरा गर्नुभयो नि होइन, because I felt like cover के पोइन्टको त्यो एरिया रिजन हुन्छ नि, त्यहाँ चाहिँ मजा आउँछ कि उडेर आउने क्याचदेखि लिएर पोसिबल। अब स्लिप त फर्स्ट उ नै भयो होइन, र स्लिपमा चाहिँ प्रायः जसो मलाई स्लिप भन्ने चाहिँ हाँस उठ्छ कि, किनभने हामी खेल्थ्यौँ होइन त्यो बेला चाहिँ लाइक गली क्रिकेट के, अनि स्लिपमा चाहिँ अलि हेल्दीलाई राखिदिने कि, किनभने बल आयो आयो फुत्क्यो फुत्क्यो क्या, उसले दौडेर भ्याउँदैन उसले। पहिला हेर्ने भने इन्जमाम उल हक स्लिपमा बस्थे, अहिले रोहित शर्मा पनि लगभग स्लिपमै बस्छन् होइन। स्लिप चाहिँ किन, त्यो रियाक्सन स्पिड पनि तपाईँको राम्रो भएको भएर हो कि?
रियाक्सन चाहिन्छ स्लिपमा, पोइन्टतिर भनौँ न स्क्वायरतिर चाहिँ एकदमै चाहिन्छ कि रियाक्सन टाइम। अनि सबैले सक्दैन कि। अब त्यो फेरि बडी स्ट्रक्चर यदि ठुलो छ भने या सानो छ भन्ने कुरा हुँदैन क्या। रोहित शर्माको बडी स्ट्रक्चर ठुलो छ तर उसको जुन रियाक्सन छ नि, रियाक्सन गर्ने क्यापेसिटी छ उसको, उसले एकदम एकदम सार्प। हामी एसिया कपमा हेरेको थियौँ रोहितको, हाम्रो रोहित पौडेलको क्याच उसले जब जडेजाको बलमा गरेको थियो कति सार्प क्याच गएको थियो। यो रियाक्सन टाइम चाहिँ एकदमै कम हुन्छ स्लिप गलीतिर, र मलाई चाहिँ सबसे गाह्रो लाग्छ गली साइडतिर, तर पोइन्ट अनि स्लिपतिर मलाई सजिलो लाग्छ। स्लिपतिर त अलिक कम डेभिएट भएर आउँछ नि त, तर गलीमा अलिकति धेरै एङ्गलले डेभिएट भएर आउँछ र त्यति बेला चाहिँ गाह्रो हुन्छ। कभर्सतिर सजिलो हुन्छ, फेरि कभर्सतिर पनि त्यति सजिलो हुँदैन, बल त्यहाँ झन् एकदम फोर्सफुली आइरहेको हुन्छ। तर अब त्यो फिजिकल स्ट्रक्चर अब हामी भन्छौँ कि बडी ठुलो भयो, ज्यान ठुलो भयो, त्यसरी होइन। अस्ट्रेलियन प्लेयरहरूलाई हेर्नुहुन्छ भने उहाँहरूको ज्यान कति ठुलो छ, तैपनि उहाँहरू कति क्विक हुनुहुन्छ। डेभिड वार्नरको ज्यान कति ठुलो तर पनि कति क्विक छ। त्यो बडी स्ट्रक्चरले फरक पर्दैन, कतिको टाइम हामी बचाइरहेछौँ फिल्डिङ गर्दाखेरि, त्यो चाहिँ एकदम म्याटर गर्छ।
Because fielding is something जसले चाहिँ तपाईँले भने जस्तो गेम जिताउने पनि ऊ राख्छ कि होइन। अनि seen so many cases. अनि जस्ट लाइक अहिले फिल्डिङकै कुरा गर्ने हो भने त्यो बलभित्र गएर फालेर चल अहिले अब हुन थाल्यो नि त, because अब टेक्स्ट बुक क्रिकेट चाहिँ चेन्ज हुन थाल्यो कि, अब T20 commercialise भइरहेछ नि त cricket. Which has been your favourite catch so far?
Favourite catch त्यस्तो खासै त्यस्तो छैन। एउटा डोमेस्टिकमै भनौँ न, डोमेस्टिकमै मैले सन्दीप जोराको क्याच गरेको थिएँ स्लिपमै, ललितको बलमा, त्यो एकदम एकदम सार्प आएको थियो अनि त्यो चाहिँ क्याच गरेको थियो। क्याचेस त धेरै गरेको छु मैले, यो एनपिएलमा पनि मेरो हाइएस्ट नम्बर अफ क्याचेस थियो, लास्ट नेपाल T20मा पनि मेरो हाइएस्ट नम्बर अफ क्याचेस थियो।
ए
अनि क्याचिङ चाहिँ मैले भने त मलाई किपिङभन्दा धेरै मनपर्छ चाहिँ फिल्डिङ। अनि त्यस्तो मेमोरी छैन, त्यो क्याचकै त्यस्तो मेमोरी छैन, तर अब भनौँ न म क्याचेसहरू त गरिरहेको हुन्छु, क्याचेस त।
अनि अहिले चाहिँ सबसे अब करेन्ट मेमोरिज भन्दाखेरि चाहिँ वर्ल्ड कपको क्याचेसहरू भनौँ न, बेलुका अन्डर लाइट मैले फर्स्ट टाइम खेलेको क्रिकेट, तर मैले क्याचिङहरू चाहिँ राम्रै गरेको थिएँ।
वर्ल्ड कपमा जाउँ न, कस्तो थियो एक्सपिरियन्स?
वर्ल्ड कपको एक्सपिरियन्स राम्रै थियो भनौँ न, धेरै कुराहरू सिक्न पायो। अब मान्छेहरूले गाली गर्छन् कि खालि सिक्छन् मात्र उनीहरू, तर के गर्नु अब सिकिरहेछौँ।
अनि it's a long process भन्छु कि म। जस्तो हामी चाँडो के एक्सपेक्ट गर्छौँ भने भर्खर जय ट्रफी भयो नि त, अब नेपालले टेस्ट खेल्छ कि, हामी 5 डे टेस्टको लागि रेडी नै छैनौँ कि। क्यानले यति राम्रो काम गरे हो 2 दिनको राख्थेर, पहिला 2 दिनमा सेट हौँ, त्यसपछि 3 दिन जाउँ, 4 दिन जाउँ, 5 दिन जाउँ, it's gonna be a process 10 years होइन।
एकदम यो चाहिँ एउटा एकदम राम्रो काम हो क्यानको, यो रेड बल क्रिकेट फेरि ल्याउनलाई। अनि यो चाहिँ अब 2 डेज भयो, 3 डेज हुन्छ, फाइनल 3 डेज नै भएको थियो। अनि त्यो राम्रो कुरा हो र धेरै कुराहरू सिक्न पाउँछ रेड बल क्रिकेटबाट। त्यो क्रिकेटबाट नै धेरै कुरा सिक्न पाउँछ कि त्यो क्रिकेटमा अब मान्छेहरूलाई लाग्छ नि कि लाइक रन बनाउन सिक्नुपर्छ, विकेट लिन, त्यस्तो मात्र होइन, क्रिकेटले चाहिँ लाइफ लेसन सिकाइदिन्छ कि। अनि त्यसले गर्दा चाहिँ अब अहिले क्यानको काम भनौँ न, अब क्यानबाट जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रो काम गर्नुभएको छ। यति धेरै डोमेस्टिक टुर्नामेन्ट भइरहेछ, जय ट्रफी मात्र होइन, त्योभन्दा अगाडि पनि यो वर्षमा 2024मा एकदमै धेरै गेमहरू भयो, धेरै डोमेस्टिक गेमहरू भयो। त्यसले गर्दा अब आउने दिनमा भनौँ न, अब म त के सुझाव दिन चाहन्छु, एउटा यो रेड बल जय ट्रफी मात्र नहोस्, प्राइम मिनिस्टर कप पनि रेड बल क्रिकेट होस्। 50 ओभर गेम पनि पहिला हामी सेलेक्सन गेम खेल्दाखेरि 50 ओभरको गेम रेड बलले नै खेल्थ्यौँ। अनि हामीले कुरा चाहिँ राखेको छौँ, मैले स्पेसली हाम्रो प्रदेशमा चाहिँ कुरा राखेको छु। मैले हाम्रो सचिव सरलाई, कोषाध्यक्ष सरलाई मैले भनेको छु कि हामी पहिला चाहिँ रेड बलले क्रिकेट खेल्थ्यौँ, सेलेक्सन गेम हुन्थ्यो, हाम्रो मध्य प्रदेशको सेलेक्सन पनि रेड बलले गराउनुहोस्। अनि उहाँहरूले यो पोजिटिभली लिनुभएको छ यो कुरालाई। होपफुली हामी रेड बलले फेरि खेल्न पाउँछौँ। मलाई चाहिँ एकदमै मन छ, जय ट्रफी मिस भयो तर मैले सुरु गर्दाखेरि क्रिकेट रेड बलले नै सुरु गरेको थिएँ। इन्टर स्कुल पनि हाम्रो रेड बलले हुन्थ्यो पहिला, कला क्रिकेट क्लबले गराउँथ्यो, रेड बलले हुन्थ्यो।
त्यो रेड बलको मजै अर्कै छ क्या है।
डिफ्रेन्ट त्यो लाइक हुन्छ नि, अब सुरुदेखि लिएर लास्टसम्म त्यो बलले केही न केही बिहेभ गरेर हुन्छ। अनि रेड बल भन्ने बित्तिकै अब त्यो लङ फर्मेट भइहाल्यो। लङ फर्मेट भएपछि अब त्यहाँ प्यासेन्स देखाउनुपर्छ, त्यहाँ स्किल देखाउनुपर्छ। बिना स्किलको ब्याट्सम्यान सर्भाइभ पनि गर्न सकिँदैन। अनि त्यही भएर हाम्रो त अब कति स्किलमा पनि हाम्रो कमी छ नि त। अनि त्यही भएर रेड बलले खेल्नुपर्छ। त्यो ब्याट्सम्यानको लागि मात्र होइन, अब रेड बल हुने बित्तिकै ब्याट्सम्यानको मात्र कुरा हुन्छ, बलरको पनि धेरै ठुलो रोल हुन्छ। बलरलाई पनि धेरै च्यालेन्जेसहरू हुन्छ, बल मेन्टेन गर्नु पऱ्यो, बलको लाइन लेन्थ मेन्टेन गर्नु पऱ्यो, बलरको पनि प्यासेन्स टेस्ट हुन्छ त्यहाँ। अनि जे होस् ओभरअल क्रिकेटको लागि चाहिँ रेड बल क्रिकेट राम्रो हो।
तर अब यो पोइन्ट रमाइलो छ कि तपाईँ ओपनिङ ब्याट्सम्यान होइन, त्यो रेड बल सुरुमा जुन स्विङ हुन्छ, अर्ली स्विङ, त्यो चाहिँ झन् ठुलो च्यालेन्ज हो कि। I think त्यो सुरुवातमा जबसम्म ब्याट्सम्यानले दुई चारवटा स्ट्रोक खेल्दैन, अलिकति सेट हुँदैन, तब त नर्भसनेस, त्यो नर्भस मोमेन्ट हुन्छ नि त, नर्भस 90s भन्ने जस्तो। त्यो बल जसरी स्विङ भइरहेछ, राम्रो बलर छ अर्को एन्डमा भनेपछि how do you approach के? किनभने रातो बल त बढी स्विङ भइरहेछ, एकछिन रिड गर्न कसरी रिड गर्नुहुन्छ त्यो?
म सुरुमा रेड बल खेल्दाखेरि इन्टर स्कुल हुन्थ्यो, अब 20 ओभरको गेम हुन्थ्यो, अरू अब टेनिस बलको गेमहरू खेल्थ्यौँ। अनि अब सुरुदेखि नै हान्ने बानी। अनि मलाई सेलेक्सनमा मात्र, सिधै सेलेक्सनमा मात्र हामी 50 ओभरको गेम खेल्न पाउँथ्यौँ कि। अनि सेलेक्सनमा चाहिँ कस्तो लाग्थ्यो भने 10 ओभरको पावर प्ले हो, यही हो मौका रन बनाउने, मेरो चाहिँ सोच यस्तै हुन्थ्यो। अनि स्विङ हुन्थ्यो तर विथ the swing चाहिँ खेल्न सक्थेँ म त्यति बेला। अनि सजिलो लाग्थ्यो किनभने धेरै कुराहरू दिमागमा धेरै कुराहरू चल्थेन क्या, लाइक गेमको सिचुएसन यो छ होइन, रन बनाउनु पर्छ, रन बनाएपछि अगाडिको म्याचेसहरूमा यस्तो हुन्छ, सेलेक्सन गेम हो यो, त त्यस्तो दिमागमा केही पनि हुँदैन क्या। सानै थियौँ, धेरै दिमागले काम पनि गर्थेन। अनि बस बल हेऱ्यो, रियाक्ट गऱ्यो, अनि त्यही हिसाबले अब स्विङ आउट स्विङ भइरहेछ, कभर माथि उठाएर हानिदियो, इनस्विङ भइरहेछ फ्लिक हानिदियो। अनि त्यसरी अब पावर प्ले पनि हुन्थ्यो र मजा पनि आउँथ्यो क्या। बाउन्ड्री हानेपछि अब क्राउड पनि अब इन्टर स्कुल खेल्दाखेरि पुरा स्कुल नै बिदा हुन्थ्यो क्या। अनि पुरा ताली हुन्थ्यो, ताली बज्थ्यो, जितेर गएपछि स्कुलमा फेरि छुट्टै सान।
है।
अनि रमाइलो लाग्थ्यो जे होस्। अनि त्यही बेलादेखि हो बानी, अब एउटा एप्रोच लुज बल पायो भने हान्नुपर्छ भन्ने र त्यो पहिलेदेखिको बानी हो एउटा भनौँ न। अनि तर अब रेड बल क्रिकेट अब मैले त खेलेको छैन नि त डेज क्रिकेटहरू, तर हेरेको त धेरै हेरेको छौँ नि त। अनि च्यालेन्जिङ चाहिँ छ रन बनाउनलाई, बलरलाई पनि च्यालेन्जिङ छ विकेट लिनलाई।
अब होपफुली आउने दिनमा यस्तो जय ट्रफी जस्तो अरू टुर्नामेन्टहरू होस्।
जे ट्रफीमा नहुँदाखेरि चुकचुक त लाग्यो होला नि।
एकदमै मलाई त अब झन् मध्य प्रदेशमै भइरहेको थियो अनि म घरमै बसिरहेको थिएँ, एकदमै अब खेल्न नपाएर अब मलाई लास्टै लास्टै नराम्रो पनि लागिरहेको थियो। मैले आफै गर्दा चाहिँ यो मिस गरेँ। अनि तर फेरि मैले भने ठिक छ, यो जय ट्रफी फेरि अर्को वर्ष आइहाल्छ होइन। अनि त्यही भएर पनि मैले हाम्रो मध्य प्रदेशमा मैले कुरा यो राखेको छु कि रेड बलले क्रिकेट गराउनु, हाम्रो मध्य प्रदेशको सेलेक्सन चाहिँ रेड बलले होस्, 8वटा जिल्लाको, त्यो चाहिँ कुरा चलिरहेछ। होपफुली त्यो
स्पेसली ग्रास रुट्स लेभलदेखि चाहिँ रेड बलको इन्ट्रोडक्सन एकदम इम्पोर्टेन्ट हो नि।
इन्टर स्कुलदेखि नै डेज क्रिकेट हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। यो डेज क्रिकेट पोसिबल छैन भने कमसेकम 50 ओभरको गेम हुनु पऱ्यो। कुनै पनि इन्टर स्कुल मलाई लाग्दैन 50 ओभरको हुन्छ, म खेल्दाखेरि पनि हुन्थेन, तर मलाई लाग्छ इन्टर स्कुल चाहिँ हुनुपर्छ कि 50 ओभर। अनि त्यहाँ चाहिँ टेस्ट हुन्छ कि प्यासेन्स टेस्ट हुन्छ, त्यहाँ टेक्निकहरू आउँछ। अब यो T20मा कस्तो हुन्छ, गयो हान्यो मतलब हुँदैन, त्यहाँ सोच्नलाई धेरै टाइम पनि हुँदैन अनि म्याच्योर्ड हुँदैन क्या प्लेयर। जहाँ सोच्नलाई टाइम हुँदैन म्याच्योर्ड हुँदैन क्या, सोच्नलाई टाइम दिनुपर्छ कि। अनि लङ फर्मेटमा चाहिँ सोच्नलाई टाइम हुन्छ, प्लानिङ गर्नलाई टाइम हुन्छ, अनि त्यसले गर्दा चाहिँ लङ फर्मेट नै राम्रो हो कि। अनि इन्टर स्कुलदेखि नै भयो भने चाहिँ त्यो झन् राम्रो कुरा हो त्यो।
अहिले मध्य प्रदेशको कुरा गर्ने भने क्रिकेटलाई एकदम प्रायोरिटाइज गरेर राम्रो म्यानेजमेन्ट देखेँ कि मैले मध्य प्रदेशको, होइन त?
एकदम उहाँहरूले म्यानेज राम्रो गर्नुहुन्छ। स्पेसली अब अहिले हाम्रो आयुष दाई हुनुहुन्छ, अनि आयुष दाई अनि हाम्रो सुभाष दाई हुनुहुन्छ, कलैयाकै हुनुहुन्छ, उहाँ चाहिँ डिरेक्टर हुनुहुन्थ्यो योपालि, अनि अध्यक्ष सुनिल दाई हो। अनि उहाँहरू जे होस् किन राम्रो भयो भनेपछि उहाँहरू अब सानैदेखि क्रिकेट खेलेको, क्रिकेटर भइसकेको मान्छे हो उहाँहरू, धेरै क्रिकेट खेलेको मान्छेहरू र उहाँको अन्डरमा पनि धेरैजनालाई खेलाउनु भएको छ आफ्नो आफ्नो जिल्लाबाट भनौँ न। अनि उहाँहरूलाई थाहा छ कि मतलब कतिको च्यालेन्ज हुन्छ भनेर, एउटा कुनै पनि टुर्नामेन्ट अर्गनाइज गर्न कतिको च्यालेन्ज हुन्छ भनेर उहाँहरूलाई त सानैदेखि थाहा छ नि त यो कुराहरू। पहिला त कति धेरै गेमर हुन्थ्यो नि मध्य प्रदेशमा, तर आजकल हुँदैन, त्यो छुट्टै कुरा हो। तर उहाँहरूलाई त आइडिया छ नि त कसरी टुर्नामेन्ट होस्ट गर्ने भनेर, कसरी अर्गनाइज गर्ने, कसरी सबै म्यानेज गर्ने। अनि त्यसले गर्दा नै हो यो जय ट्रफीमा तपाईँले हेर्नुभयो चारैतिर जनकपुरदेखि वीरगन्जसम्म चारैतिर चाहिँ व्यवस्था राम्रो भएको थियो भनेर।
मान्छे नि कस्तो आएको के?
आइहाल्छन् मध्य प्रदेशमा। हामी ट्रफी टुरमा हुँदाखेरि त म नसकेको, लास्टमा म सप्तरी म जानै सकेन। सिराहामा गएँ, सिराहामा मेरो यो हात दुख्न थाल्यो। अब मान्छे यति भिड तानातान, जति जति सेक्युरिटी भयो नि त्यो भ्याइरहेको थिएन क्या। अनि यो खासमा सर्जरी गरेको होइन नि त, सिधै प्लास्टर गरेको। अनि धेरै मुभमेन्ट नगर्नु भन्नुभएको थियो डक्टरले, तर अब मेरो अब ट्रफी टुरमा अब जानै पर्ने थियो, तर म नसकेर लास्टमा म सप्तरी जिल्ला जान पाएन। मैले धेरै गाली खाएँ, मान्छेहरूको धेरै मेसेजहरू आए, गाली खाएँ मैले।
ए
तर अब म जानी जानी नगएको त होइन नि, झन् सप्तरीमा झन् यति जान मन लाग्छ किनभने त्यहाँ एउटा राम्रो टुर्नामेन्ट हुन्छ हाम्रो SPL Saptari premier league. म एउटा टुर्नामेन्टमा बेस्ट ब्याट्सम्यान र म्यान अफ the series पनि भएको थिएँ। अनि त्यही भएर मलाई चाहिँ जान मन लाग्छ, तर अब म जान पाएन, सकेन, गाली चाहिँ खाएँ।
अर्को पालि फेरि जितेर पहिलो सप्तरी नै गइदिनु न।
पहिलो सुरुमा त्यही गर्नुपर्ने थियो कि सप्तरी गएर अनि फिनिस यताबाट पूर्व गएर पश्चिमसम्म। तर फेरि हाम्रो प्लान के थियो, टिमको प्लान थियो यो चाहिँ कि पहिला चाहिँ जानकी मन्दिर जानुपर्छ, जनकपुर जानुपर्छ। अनि जनकपुर फेरि बिचमा परेर अनि जनकपुरबाट फेरि हामी पश्चिम आयौँ, पश्चिमबाट फेरि पूर्व जानु परेको थियो। अनि त्यसले गर्दा गाह्रै भएको थियो, गाडीमै ट्राभल एकदम लास्टै गाह्रो भएको थियो।
यो होल गाडीमै ट्राभल भयो।
अनि झन् त्यसमाथि त्यति चिसो, अनि एकदमै गाह्रो भएको थियो। अनि म इन्जोर्ड नभएको भए त मलाई झन् रमाइलो लाग्छ, तर म इन्जोर्ड भएर मलाई एकदमै गाह्रो भएको थियो।
अब एनपिएलमा जाउँ न। एनपिएलबाटै let's talk about franchise होइन। तपाईँ I think यङै हुँदाखेरि पनि इपिएल खेलिसक्नु भएको हो होइन। कस्तो थियो एउटा यङ प्लेयरको लागि एनपिएलको सरी फ्रेन्चाइज टिममा पर्नु कस्तो हुँदो रहेछ, के हुँदो रहेछ?
म फर्स्ट टाइम अन्डर 19 खेल्नुभन्दा अगाडि मैले फ्रेन्चाइज लिग खेलेको। म त्यति बेला हाम्रो क्लबको क्याप्टेन थिएँ म त्यति बेला। एउटा गेम हुन्थ्यो पहिला सांसद कप भन्ने, आजकल हुँदैन, पहिला सांसद कप भन्ने। त्यति बेला मेरो अन्डरमा विनोद दास दाई, बसन्त रेग्मी दाई, आरिफहरू, आसिफ, अविनाश कर्ण दाई, राम नरेश दाई, उहाँहरू सबैजना खेल्नु भएको थियो कि। अनि त्यति बेला बसन्त दाईले मलाई चिन्नुहुन्थ्यो। अनि त्यो टुर्नामेन्ट पछि नै म घरमा मैले भनेँ कि म अब कलैयामा प्र्याक्टिस गर्नलाई कोचहरू हुँदैनन् होइन, अब के गर्नु, अब कहीँ जानु पऱ्यो, अब इन्डिया जानलाई एफोर्ड गर्नु सकिँदैन, काठमाडौँ जान्छु अनि एउटा दाईको रुम छ, म त्यही बस्छु अनि ट्रेनिङ गर्छु। विनोद दाई सिकाउनुहुन्थ्यो कि यता नेपाल क्रिकेट स्कुल NCS भन्ने रातोपुलमा।
त्यसको त्यो घाँस मैले फिट गरेर हो कि पहिला म त्यो काम गर्थेँ कि।
हजुर हजुर, त्यो विकेट पनि राम्रो थियो नि त, त्यो जुन सिन्थेटिक थियो नि त्यो एकदमै मन पर्थ्यो कि ब्याटिङको लागि एकदमै राम्रो, बहुत मजा आउँथ्यो त्यहाँ। अनि त्यहाँ आएको सुरुमा अनि त्यति बेला कान्तिपुर गोर्खाजको क्याम्प त्यही लागेको थियो कि। अनि जब टिम आयो अनि मैले विनोद दाईसँग कुरा गरेको थिएँ, दाई टिमसँग प्र्याक्टिस गर्न पाए पनि धेरै कुरा सिकिन्छ, अब टिम त अलरेडी सेट थियो होइन, अनि प्र्याक्टिसमा चाहिँ जोइन गर्नलाई भनिदिनु न बसन्त दाईलाई भनेको थिएँ कि मैले। अनि बसन्त दाईको चाहिँ अलरेडी माइन्डसेट भइसकेको थियो कि मलाई टिममा राख्ने भनेर, मलाई थाहा पनि थिएन यो कुरा। अनि क्याम्प जोइन गरेँ, अनि मलाई क्याम्पमा सुभाष दाईले, सुभाष खकुरेल दाई, बसन्त दाईले एकदमै सपोर्ट गर्नुभयो। मैले अनि क्याम्प अब त्यही आफ्नै एकाडेमीमा भयो, अब म त्यहाँ लगभग 1.5 महिना जति खेलिसकेको थिएँ। अनि मलाई विकेटको बारेमा थाहा थियो, विकेट मन पनि पर्थ्यो। अनि ट्रायल भयो, मलाई एकदम मजा आयो, मैले एकदम राम्रो खेलेँ। अनि म त्यति बेला म टिममा परेँ। बसन्त दाईले भन्नुभएको थियो कि पछि भन्नुभयो कि मैले तिमीलाई उतै कल्यामै नै हेरेको, तिमी झन् क्याप्टन थियौ, फियरलेस ब्याटिङ गर्छौ, त्यही भएर मैले सोचिसकेको थिएँ राख्छु भनेर टिममा। अनि जे त्यहाँबाट परेको म र सन्दीप जरासँगै खेलेको हामी त्यति बेलाको जुन एनपिएल थियो,
इपिएल कुन इयर हो यो?
इपिएल
काठमाडौँ गोर्खास भनेपछि त
2016 नै हो, काठमाडौँ कान्तिपुर गोर्खाज, बसन्त दाई क्याप्टन हुनुहुन्थ्यो।
कान्तिपुर गोर्खा।
त्यही बेला त्यो फाइनलमा आसिफले 100 हानेको थियो, आसिफ पञ्चकन्याबाट खेलेको थियो।
ए ए ओके ओके। ए यो भनेपछि टिम नेम चेन्ज हुनु पहिलो इपिएल सिजन हो यो।
हजुर हजुर,
यो कहाँ भएको थियो?
किर्तिपुरै भएको थियो,
किर्तिपुर। ए सरी, त्योभन्दा अगाडि चाहिँ धनगढीमा भएको थियो एउटा एनपिएल हो।
धनगढीमा त्यति बेला एनपिएल भनेर भएको थियो। हजुर
यसमा चाहिँ कन्फ्युज हुन्छ। इपिएलले नि एउटा राम्रो टोन सेट गर्यो होइन प्लेयरहरूलाई, उनीहरूलाई।
एकदम।
त्यो एज अ यङ प्लेयर कति पैसा पाउनुभयो त्यो टिमबाट?
त्यति बेला त ठिकै थियो पैसा, 40,000 पाएको थिएँ मैले।
त्यो पनि त यङ प्लेयरलाई त ठुलो हो नि।
कति 5वटा गेम खेल्न पाएको थियौँ सायद हामी,
6वटा टिम थियो।
पाँचवटा सायद 5वटा गेम खेल्न पाएको थियौँ। 8,000 थियो सायद, लोकल प्लेयरलाई 8,000 थियो, अनि 40,000 पाएको थियो त्यति बेला। राम्रै थियो त्यो पैसा त्यति बेला त, मलाई त म एकदमै खुसी भएको थिएँ। म त्यसपछि मैले रुम अब पहिला दाईको रुममा बस्थेँ, एउटा दाईको रुममा, रामेश्वर दाई भन्ने हाम्रो कलैयाको दाई हुनुहुन्छ, उहाँको रुम थियो गौशालामा, त्यहाँ बसेको। अनि त्यसपछि चाहिँ पैसा भइसकेपछि अनि फ्ल्याट लिएर म पवनहरू, राम नरेश दाई फ्ल्याट लिएर उता कपनतिर बसेको थियौँ।
ए
त्यही पैसा भएर पवन पनि खेलाएको थियो, म पनि खेलाएको थिएँ, राम नरेश दाई पनि खेल्नुभयो, सबैसँग अलिअलि पैसा थियो। अनि फ्ल्याट लिएको थियौँ हामी।
त्यो एउटा हुन्छ नि आफ्नो ग्रोथ फिल हुन्छ नि, खुसी लाग्छ नि, okay I'm going in the right track. अनि त्यो टाइममा चाहिँ माइन्ड यति क्लिन हुँदो रहेछ कि you also plan for the future होइन, फ्युचरको पनि सोचिँदो रहेछ नि त्यो टाइममा, अब के गर्छु, अब घर बनाउँछु होला, अब यो गर्छु होला, यस्तै भइरह्यो भने यो टाइममा यो गर्छु, एउटा बाइक लिन्छु, त्यस्तो हुन्थ्यो होला नि।
भयो, म नेसनल टिममा परेपछि मैले बाइक लिएको थिएँ, तर फेरि जब पुलिसको जब छोडेँ अनि मलाई इन्डिया जानु थियो, अनि त्यति बेला भाइ भर्खरै विदेश पनि गएको थियो, अनि पैसाको प्रब्लम थियो, अनि म बाइक बेचेर गएको थिएँ इन्डिया। अनि त्यसपछि ट्रेनिङहरूको लागि ठ्याक्कै पुलिसको जब छोडेँ, ट्रेनिङको लागि इन्डिया गएँ।
के को लागि जानुभयो इन्डिया?
अनि पैसाको लागि अब घरबाट त भन्नुभएको थियो अङ्कलहरूले कि पैसा चाहियो भने हामी दिन्छौँ, अनि मैले भने होइन, म इन्डिया गयो भने बाइकको के काम यहाँ, बरु बाइक बेचिदिन्छु, किन अलरेडी यति लोन छ, किन धेरै उ गर्ने भनेर अनि बाइक बेचेर, अनि म के सोचेँ, म बाइक बेचेर जान्छु, अनि आएर ठ्याक्क नेपाल T20 league थियो जुन बेला म लुम्बिनी अल स्टार्सको लागि खेलेको थिएँ। अनि ठ्याक्क लुम्बिनी अल स्टार्स के अरे ऊ भइसकेको थियो, एनाउन्स भइसकेको थियो नेपाल T20 league भइरहेछ भनेर। अनि अलि हिम्मत पनि आयो कि म बाइक बेचेर जान्छु, पछि त अब यसमा नेपाल T20 लिगमा खेलिहाल्छु, अनि पैसा आइहाल्छ, अनि फेरि बाइक त भइहाल्छ नि, अनि अरू पैसा म घरमा दिइहाल्छु, अनि त्यही भएर पनि हिम्मत आयो। अनि त्यही भएर यस्तो लिगहरू पनि इम्पोर्टेन्ट हो कि। अनि त्यति बेला अब बाइक चाहिँ त्यति बेला नै त्योभन्दा अगाडि किनेर अनि फेरि बेचेर गएर आएर फेरि बाइक किनेको छ।
एउटा नेपाल T20को एउटा मेमोरी चाहिँ के भने हामी एकदम राम्रो टिममा पऱ्यो कि है,
बाइक त चाहिन्छ एकदमै। हाम्रो ओनरहरू एकदमै राम्रो हुनुहुन्थ्यो, उहाँहरूलाई थाहा थियो, अब उहाँहरू एक्सपिरियन्स मान्छे, चारैतिर लिगहरूमा उहाँहरूको टिम छ, अनि उहाँहरू एक्सपिरियन्स मान्छे, अब टिमलाई कसरी चलाउने भनेर, टिम कसरी बनाउने, टिमलाई कसरी एकजुट भएर राख्ने।
त्यो टिम सेलेक्सनको बा कस्तो स्ट्राटेजी हान्ने दाईहरूले, वरदान दाईहरू त हो।
वरदान दाई हो क्या मेन, वरदान दाई हो क्या।
वरदान दाई खतरा कुरा के भने दाई नेपालमा नबसे पनि दाईले अहिले आयो भने स्ट्राटेजिस्टको काम गर्न सक्नुहुन्छ मजाले।
अहिले पनि त एनपिएलमा भनौँ न त्यहीँबाट त उहाँले चलाएको हो भनौँ न।
दाईको त्यो नलेज एन्ड एभ्रिथिङ कस्तो इजिली एक्सप्लेन गर्नुहुन्छ कि।
यो अक्सनको सबै सोच्ने, टिम कसरी बनाउनु पर्छ, कस्तो खालको टिम हुनुपर्छ, यो किर्तिपुरमा खेल्नको लागि को प्लेयरले राम्रो गर्न सक्छ भनेर। हामी त केही होइन उहाँहरूको अगाडि।
तपाईँ आफै मधेसको अनि इपिएलमा सरी एनपिएलमा चाहिँ आफै जनकपुर रिप्रेजेन्ट होइन, त्यो डिफ्रेन्ट फिल हुन्छ नि, होमली फिल भएन?
एकदमै मलाई त एकदम म सुरुमै जब टिमहरू एनाउन्स भयो, टिमको नामहरू, त्यही बेला नै मैले सोचेँ मलाई जनकपुरबाट खेल्नु छ, जनकपुरबाट खेल्नु छ। त्यसमाथि फेरि अब यो जनकपुर बोल्ट्सको अनरहरू आफ्नै दाईहरू, अनि उहाँहरूले जब बिडिङमा यो जनकपुर टिम पाउनुभयो अनि म एकदमै खुसी थिएँ र म चाहिरहेको थिएँ म यही टिममा पऱ्यो भनेर। लकिली परेँ पनि।
बिडिङ हुँदा तपाईँ नेपालमा हुनुहुन्न थियो?
क्यानाडामा थियौँ हामी, आसिफ मार्की प्लेयर, आसिफ मस्त सुतिरहेको थियो, म चाहिँ कुरिरहेको थिएँ।
टेन्सनै छैन।
थाहा थियो हाइएस्ट एमाउन्टमा त गइन्छ होला, तर अब कुन टिममा जाने भन्ने पनि कुरा हो नि त। अब टिम खासमा कुनै पनि नराम्रो होइन नि त, जो पनि ओनर हुनुहुन्छ सबैजना राम्रो हुनुहुन्थ्यो, तर अब एउटा हुन्छ नि लास्ट इयर खेलिसकेको, अनि त्यसपछि जुन किसिमले सपोर्ट गर्नुहुन्छ उहाँहरूले, अनि उत्सव दाइले स्पेसली जुन किसिमको सपोर्ट गर्नुहुन्छ मलाई, म चाहिरहेको थिएँ कि म यही टिममा पढौँ भनेर। अनि म आसिफ सुतिरहेको थियो मेरो रुम पार्टनर, अनि म चाहिँ अप्सन हेरिरहेको थिएँ, ठ्याक्क नाम आयो, नाम आयो, टेन्सन ढुकढुकी बढिसक्यो। अनि जब जनकपुर बोल्ट्समा पऱ्यो अनि म यस्तो जोडले हल्ला गरेर चिच्याएँ त्यहाँ, अनि आसिफले के भयो त के भयो, मैले भने म पनि जनकपुर बोल्ट्समा आयो। त्यसपछि आसिफ उठ्यो, फ्रेस भयो, अनि त्यति बेला हामी वाकमा गएको थियौँ कफी खाने भनेर, अनि म आसिफ आरिफहरू पनि, आरिफ पनि गएको थियो हामीसँग। अनि जे होस् एउटा त्यो पनि एउटा सोच्दाखेरि लाग्छ बच्चा जस्तो फिल हुन्छ क्या, तर अब भनौँ न अब एउटै जुन टिमबाट खेल्न मन छ त्यही टिममा पर्नु एउटा ब्लेसिङ जस्तै हो। मलाई त यो टिममा पर्नु एकदमै ब्लेसिङ जस्तै हो।
डेफिनेटली। कस्तो रह्यो एनपिएलको यात्रा एउटा पर्सनल लेभलबाट कस्तो रह्यो? किनभने म एउटा कुरा चाहिँ लास्ट अहिले एकछिनमा गर्न मन छैन, तपाईँ अनिल इन पर्टिकुलर तपाईँले धेरै कुरा देखिसक्नुभयो कि, तपाईँले हार्डसिप देखिसक्नुभयो, तपाईँले ब्याक टु ब्याक सक्सेस देखिसक्नुभयो, फेरि एउटा सेटब्याक देख्नुभयो, अनि एनपिएल राम्रो भइरहेछ, हात गयो फेरि होइन। सो I think धेरै कुराले तपाईँलाई बनाएको छ कि होइन। सो एनपिएलको एकचोटि त्यहाँ गेमबाट सुरु गरौँ न, बिल्डअप भयो, गेमहरू हुन थाल्यो होइन, कस्तो आफ्नो पर्सनल पर्फर्मेन्स कस्तो लागिरहेको थियो?
ठिकै भनौँ, सोचे जस्तो त भएन, अनि त्यसमाथि इन्जर्ड पनि भयो। तर अब यो 8वटै टिममा 7वटा टिमको मार्की प्लेयर क्याप्टेन र म मार्की प्लेयर नभएर पनि क्याप्टेनसिप पाउँदा एउटा छुट्टै किसिमको प्रेसर पनि थियो। धेरै कुराहरू आइरहेको थियो बजारमा कि लाइक आसिफ मार्की प्लेयर थियो, आसिफ हुनुपर्छ, यो आसिफको लागि अनफेयर हो भनेर। तर अब म्यानेजमेन्टको डिसिजन थियो यो, मैले मागेँ होइन कि मलाई दिनु भनेर। आसिफ पनि क्याप्टेन भएको भए केही फरक पर्थेन, म पनि क्याप्टेन भएको भए केही पनि फरक परेन। अनि आसिफसँग चाहिँ उहाँहरूले कुरा गरिसक्नु भएको थियो, मसँग कुरा गर्नुभन्दा अगाडि आसिफसँग चाहिँ कुरा भएको थियो। निरोज दाईले चाहिँ मलाई मेसेज गर्नुभएको थियो कि होपफुली तिमी लिड गर्न सक्छौ होला, अब कुरा भइरहेछ हेरौँ। अनि हुन्छ दाई, पायो भने म गर्छु भनेको थिएँ त्यति बेला। तर त्यसपछि कुरा कहिले पनि भएन। जर्सी रिभेल पछि मलाई वरदान दाईले कल गर्नुभएको थियो, अनि पुबुदु सरले कल गर्नुभएको थियो कि हामी म्यानेजमेन्टको डिसिजन चाहिँ यो हो, तिमी यो पालि लिड गर्छौ। र आसिफसँग मैले सोधेँ कि सर आसिफसँग, दाईलाई पनि सोधेँ आसिफसँग कुरा गर्नुभयो कि नै, अनि उहाँहरूले कुरा गरिसक्नु भएको थियो। अनि आसिफ चाहिँ ओके थियो। र आसिफ किन ओके थियो भने म र आसिफ झन् बच्चैदेखि खेल्दै आएको, एनसिएसमा पनि जोइन हुँदाखेरि सँगै जोइन गरेको, त्योभन्दा अगाडि इन्टर स्कुलहरूदेखि हामी सँगै खेल्थ्यौँ। आसिफ त झन् जुनियर थियो, आरिफ थियो मेरो ब्याचको। अनि त्यहाँ चाहिँ एउटा छुट्टै किसिमको एक्सपिरियन्स थियो। अनि धेरै कुराहरू आयो लाइक अब क्याप्टेनसिपको लागि किन बनायो यताउति भनेर। तर मलाई लाग्छ उहाँहरूलाई त एटलिस्ट यो कुरा चाहिँ थाहा थियो नि त, म सानैदेखि मैले आफ्नो क्लबको र जिल्लाको टिमलाई लिड गर्दै आइरहेको छु, अनि त्यसले गर्दा पनि मलाई यो कुराले हेल्प गर्यो। अनि क्याप्टेनसिप पाइसकेपछि अब एउटा प्रेसर के थियो भने अब जित्नुपर्छ, अनि त्यस सँगसँगै पर्फर्मेन्स पनि गर्नुपर्छ। सुरुमा पर्फर्मेन्स भए पनि तर बिचमा फेरि भएन, त्यही फ्रस्ट्रेसन पनि चलिरहेको थियो दिमागमा। अनि सुरुमा जितेर पछि हारि पनि रहेको थियौँ हामी। सुदूरपश्चिमसँग हार्यौँ, त्यसपछि चितवनसँग लास्ट गेम हार्यौँ। त्यो चितवनसँग गेममा मैले फ्रस्ट्रेसनमा ब्याटलाई पन्च गरेको। अनि त्यो जब इन्जोर्ड भयो अनि मलाई झन् नराम्रो लाग्यो कि लाइक म एउटा टिमको क्याप्टेन भएँ होइन, अनि क्याप्टेन भएर म खेलेर पनि इन्जोर्ड भएको होइन, म आफै आफ्नै गल्तीले इन्जोर्ड भइरहेको छु। अनि त्यो एउटा मेरो लागि चाहिँ एकदमै त्यो नराम्रो टाइम थियो भनौँ न। मैले आफूलाई धेरै सम्हाल्न खोजेँ तर सकिरहेको थिएन। म हस्पिटलमा पनि डक्टरलाई भनिरहेको थिएँ कि जसरी भयो नि मलाई खेल्नलाई चाहिँ बनाइदिनु, फाइनलसम्म एटलिस्ट रेडी गरिदिनु, म खेल्छु भनेर। तर उहाँहरूले भनिसक्नु भएको थियो यो फ्र्याक्चर जुन किसिमको भएको छ यो कमसेकम 6 हप्ता लाग्छ यो रिकभर गर्नलाई। अनि मलाई चाहिँ एकदमै नराम्रो लागिरहेको थियो। अनि म फर्स्ट प्लेअफ्समा चाहिँ एकदमै प्रेसर फिल गरिरहेको थिएँ, म कामिरहेको थिएँ भनौँ न, म सकिरहेको थिएन कि त्यो प्रेसर ह्यान्डल गर्नै सकिरहेको थिएन कि, त्यति प्रेसर मलाई कहिले पनि भएन कि, इभन वर्ल्ड कपमा पनि त्यति प्रेसर भएन कि मलाई। तर त्यति बेला बाहिर बस्दाखेरि एकदमै धेरै प्रेसर फिल गरेँ। अनि मैले आफ्नो टिमलाई कुनै पनि एङ्गलबाट मैले हेल्प गर्न सकेन। होटलमा अब प्लेयरहरूसँग कुरा गरिरहेको हुन्थेँ, आसिफसँग अनि कोचहरूसँग पनि कुरा गरिरहेको हुन्थेँ, तर अनफिल्ड त्यहाँ गएपछि मेरो नै बडी ल्याङ्ग्वेज डाउन थियो क्या। अनि त्यो गेम पनि हारेँ। अनि मैले सोचेँ यसरी गरेर हुँदैन। कोचले पनि भन्नुभयो कि, बुद्ध सरले भन्नुभयो कि तिम्रो बडी ल्याङ्ग्वेज डाउन भएकोले गर्दा पनि हामीलाई इफेक्ट गरिरहेछ, यसपछि यङ्स्टरहरूलाई इफेक्ट गरिरहेछ, तिमीले उनीहरूलाई पुस गर्नु पऱ्यो, मोटिभेट गर्नु पऱ्यो, तिम्रो बडी ल्याङ्ग्वेज पनि यस्तो हुनु पऱ्यो कि लाइक म नभए नि हामी जित्न सक्छौँ। अनि म कुरा गरेँ केटाहरूसँग, हाम्रो डोमेस्टिक प्लेयरहरूसँग कुरा गरेँ, लाइक म नभएर पनि केही फरक पर्दैन, यो एकजनाको टिम होइन क्या होइन। अनि राम्रो खेल्यौँ भने यति चाहिँ थाहा छ कि राम्रो खेल्यौँ भने हामी जित्छौँ भनेर। अनि यति हामी आइसक्यौँ, मतलब जो जो यहाँ आएको छौँ हामी सबैजना सिलेक्ट भएर आएको छौँ, केही न केही राम्रो गरेर त आएको छौँ नि, नत्र यतिकै त सिलेक्ट हुँदैनौँ नि त यति ठुलो टुर्नामेन्टमा। अनि त्यसपछि केटाहरूको के थियो भने लाइक हामी जित्छौँ भनेर थियो कि, कर्णालीसँग हाम्रो गेम थियो, जित्छौँ भनेर थियो। अनि जे होस् आसिफले पनि राम्रो लिड गर्यो कि उसले टिमलाई, लाइक टिममा कुरा गर्दाखेरि पनि अनि अनफिल्ड पनि उसले उसको डिसिजनहरू एकदमै राम्रो थियो क्या। अनि डोमेस्टिक प्लेयरहरू चाहिँ अलिकति नर्भस चाहिँ भएको, किनभने प्लेयर्समा अब धेरैजनाको लागि यो फर्स्ट टुर्नामेन्ट थियो, अनि कतिजनाले यस्तो लेभलको प्लेयर्समा भनौँ न खेलेकै थिएनन् नि, अनि त्यही भएर अलिकति उनीहरूको लागि पनि गाह्रै थियो। तर एनी हामीले म्यानेज चाहिँ गऱ्यौँ। त्यति बेला सपोर्ट चाहिँ चारैतिरबाट पाएको हामीले, झन् क्राउडको त सपोर्टको कुरै छोडिदिउँ, जनकपुर बोल्ट्सको ह्युज फ्यान बेस, अनि त्यही भएर पनि जान पनि थियो कि त्यो र्यालीमा। कतिले भन्छ कि किन गएको, वर्ल्ड कप जितेको हो र, वर्ल्ड कप जितेको होइन, तर जुन किसिमले उहाँहरूले माया गर्नुभएको थियो हामीलाई, उहाँहरूले पनि डिजर्भ गर्नुहुन्थ्यो क्या। र मलाई लाग्छ जनकपुर बोल्ट्स जित्नुमा एउटा नेपाल क्रिकेटको लागि पनि राम्रो कुरा हो, जुन किसिमले माया, जुन किसिमले सपोर्ट पाइरहेछ अब नेपाल क्रिकेटले झन् मध्य प्रदेशबाट, त्यो चाहिँ एउटा जित्न जरुरी पनि थियो क्या हामीलाई।
एक्ज्याक्टली।
अनि मलाई लाग्छ ल ठिक छ, हामी आठवटै अब कतिजनाको कुरा हो कि ल किन र्याली निकाल्यो यताउति अरू ठाउँमा पनि निकाल्नु पऱ्यो, तर अब जनकपुर भनेको मध्य प्रदेश, मध्य प्रदेशको राजधानी, अब हामी चाहिँ अब गएर पोखरामा गएर र्याली निकाल्न त मिलेन नि त। अनि हाम्रो यो त कुरा सुरुमै भएको थियो, जुन दिन जर्सी रिभेल भयो त्यही दिन थियो जनकपुरमा र्याली निकाल्ने, ट्रफी के अरे जर्सी देखाउने भनेर। तर त्यो दिन मेरै कुरा थियो कि मैले उत्सव दाइलाई भने कि दाइ अहिले र्याली हुँदैन, जितेर आएर आठैवटा जिल्लामा र्याली गर्नु, बरु मलाई केही पनि प्रब्लम छैन, तर अहिले किन र्याली गर्ने, टुर्नामेन्टभन्दा अगाडि र्याली गरेर के काम, बरु जितेर आउनु अनि त्यसपछि जहाँ जहाँ गर्नु छ गर्नुहोस्। अनि उहाँहरूको कुरा थियो कि जितेपछि चाहिँ आठैवटा जिल्लामा जाने भनेर। मिडियामा चाहिँ उहाँहरूले भन्नुभएको थिएन, तर मिडियामा हामी जितेपछि मैले चाहिँ बोल्थेँ कि आठवटै जिल्लामा जानुपर्छ भनेर।
ए
त्यसमाथि अब म इन्जोर्ड थिएँ, तर पनि अब के गर्नु, मैले बोलिसकेँ जानै पऱ्यो।
उसो उहाँहरूको त्यो पनि त्यस्तै छ, क्याप्टनले भन्यो त्यसै पुग्यो टाइपको हुनुहुन्छ नि उहाँ।
उहाँहरूले अब मलाई रेस्पोन्सिबिलिटी दिइसकेपछि सबै त्यो कुरा हाम्रै थियो कि जे होस् उहाँहरूले यसलाई खेलाउनुपर्छ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, केही पनि थिएन कि इन्टरफेरेन्स। म, कोच आसिफ अनि अरू एक दुईजना सिनियर प्लेयर हामी बसेर डिस्कस गर्थ्यौँ क्या टिम कसरी अगाडि बढाउने भनेर। अनि उहाँहरूको इन्टरफेरेन्स केही पनि थिएन। अनि बिचबिचमा म वरदान दाईसँग कुरा गर्थेँ कि दाई यस्तो यस्तो भइरहेछ, दाईले पनि भन्नुहुन्थ्यो कि हेर्दाखेरि यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो गर्दा झन् ठिक हुन्छ। अनि जो चारतिरबाट कम्युनिकेसन हुन्थ्यो, तर इन्टरफेरेन्स त्यस्तो थिएन क्या, यसलाई किन खेलाएको, यसलाई खेलाउनु पर्छ, त्यस्तो केही पनि थिएन क्या। किनभने अब पुदु सरको झन् नेपालमा एक्सपिरियन्स कति धेरै छ, अनि उहाँ कोच हुनुहुन्छ, अनि हामी सबै डोमेस्टिक प्लेयरहरूलाई हामी चिनिरहेछौँ, बाहिर प्लेयरहरू डोमेस्टिक प्लेयरहरूले कसरी मिलाएर हिँड्नुपर्छ कोचले अब हामीले भन्नुहुन्छ, हामीले पनि त अलिअलि आइडिया छ, अनि त्यसले गर्दा चाहिँ सजिलो भयो कि हामीलाई। त्यही भएर पनि यो टिममा पर्नु थियो कि धेरै इन्टरफेरेन्स हुँदैन, रमाइलो आनन्द।
अनि अर्को एउटा एलिमेन्ट चाहिँ मलाई के भन्नु लाग्यो भने जस्तो लहिरु मिलान्था हुनुहुन्थ्यो नि, सो लहिरु त पहिला पनि सँगै अलमोस्ट सेटमै हो, अब ओनर्सदेखि लिएर म्यानेजमेन्ट पनि अलमोस्ट त्यही, प्लेयर्स पनि लगभग धेरैजना हुनुहुन्थ्यो होइन। सो लहिरुको एउटा स्पेसली फाइनलको गेममा होइन, किनभने त्यो विकेट डिफ्रेन्ट थियो, रन टार्गेट फाइनलमा ठुलो आयो होइन, how important was Lahiru Milantha as a captain throughout the tournament?
एकदमै इम्पोर्टेन्ट, एकदम। लाइक अब म र आसिफ ओपनिङ गरिरहेको थियौँ, तर अब लेफ्टी राइटी कम्बिनेसन मिलाउनलाई पनि लाहिरु चाहिँ राम्रो थियो। अनि बिचबिचमा हामीले त्यो ट्राई पनि गऱ्यौँ र सुरुमा जस्तो पर्फर्मेन्स थियो लाहिरुको, अब हामीलाई थाहा छ नि त ऊ म्याच विनर हो भनेर लास्ट टाइम पनि हामीसँग थियो। अनि बिचमा जब पर्फर्मेन्स भने दुई तिनवटा गेममा अनि धेरै कुराहरू आउनु थाल्यो कि फेरि कि लाइक हामीसँग बेन्चमा जोस ट्रम्प छ होइन, बेन माइक छ, जोस ट्रम्प पनि राम्रो ब्याट्सम्यान हो होइन, उसले पनि झन् मेजर लिगमा कति राम्रो पर्फर्मेन्स छ उसको, उसलाई खेलाउनु पर्छ यताउति अलिकति थियो प्रेसर हामीलाई पनि। म्यानेजमेन्टबाट त केही पनि होइन, तर बाहिरबाट जे होस् आइरहेको थियो क्वेसनहरू कि लाइक किन खेलाइरहेछ किन खेलाइरहेछ, तर हामीलाई थाहा थियो नि त लाहिरु मिलान्था के हो भनेर। अनि एउटा अर्को कुरा के हुन्छ भने लाइक एउटा प्लेयरलाई खेलाइसकेपछि मलाई लाग्छ कि होल सिजन दिनुपर्छ जस्तो लाग्छ क्या मलाई। फेरि चेन्जेसहरू धेरै भयो भने न उसको लागि राम्रो हो, न अर्कोको लागि राम्रो, न टिमको लागि राम्रो। अब एउटा गेममा लाहिरुलाई खेलाउनु, फेरि अर्को गेममा जोसलाई खेलाउनु, अनि फेरि लाहिरुलाई खेलाउनु, अनि कसैको भएन नि त। अनि झन् लाहिरु सुरुदेखि खेल्दै आइरहेको थियो, उसलाई थाहा थियो नि त कन्डिसनहरूको बारेमा, टिमको बारेमा पनि थाहा थियो, अपोनेन्टको बारेमा। उसलाई विदेशी प्लेयरहरूमा मलाई लाग्छ सबसे धेरै राम्रो एक्सपिरियन्स भएको ऊ नै हो लाहिरु हाम्रो टिममा। अनि अब उसलाई चाहिँ ड्रप गरेर फेरि जोसलाई खेलाउनु, अनि झन् त्यो लिगको लास्ट गेमहरूतिर, प्लेअफ्सतिर, फाइनलतिर, त्यो चाहिँ एउटा यो राम्रो डिसिजन हुन्थेन क्या। त्यही भएर हामी चाहिँ आफ्नो डिसिजनलाई ब्याक गऱ्यौँ। कोचलाई पनि यो कुरादेखि केही पनि प्रब्लम थिएन। हामीले डिस्कस पनि गऱ्यौँ यो कुरामा, म र कोच आसिफसँग पनि कुरा भयो कि के गर्ने भनेर। अनि होइन चेन्जेस चाहिँ नगरौँ, जो खेलिरहेछ त्यही खेल्छ, त्यही भएर हामी धेरै चेन्जेस पनि गरेनौँ कि।
त्यो फाइनल गेममा चाहिँ कुन पोइन्टमा चाहिँ फिल भयो कि ल अब चाहिँ हामीले जित्यो भनेर?
पावर प्ले जब हाम्रो सक्यो अनि हामी एकदम राम्रो पोजिसनमा थियौँ, आसिफ र लाहिरुको जुन स्टार्ट थियो, अनि हामीले फिल गऱ्यौँ बडी ल्याङ्ग्वेजमा, हाम्रो टिमको बडी ल्याङ्ग्वेज र अपोनेन्ट टिमको बडी ल्याङ्ग्वेजमा फिल गऱ्यौँ। जुन बडी ल्याङ्ग्वेज सुदूरपश्चिमको अरू गेमहरूमा थियो त्यो दिन पावर प्ले पछि थिएन कि, अनि त्यहाँ चाहिँ हामी फिल गऱ्यौँ कि लाइक हामी अगाडि छौँ भनेर। तर हामी रिल्याक्स कुनै पनि बेला थिएनौँ, कुनै पनि बेला रिल्याक्स भएनौँ कि लाइक होइन अब भइसक्यो भने, किनभने टार्गेट एकदम ठुलो थियो, फाइनलको लागि छन् सुदूरपश्चिम रोयल्सको एगेन्स्टमा। अनि यो हामीलाई टियुको कन्डिसन पनि थाहा छ, एक विकेट गएपछि फेरि लाइन लाग्छ भनेर। त्यही भएर हाम्रो चाहिँ पावर प्ले सकेपछि अलिक कन्फिडेन्ट भयौँ। लाइक 180 प्लसको स्कोर जब टार्गेट पायो नि त्यति बेला नै अब बडी ल्याङ्ग्वेज पनि त्यस्तै थियो कि लाइक हामी अट्याकिङ खेल्नै पर्छ भनेर। अनि 180सम्म हामी सोची पनि रहेको थियौँ कि यो विकेट राम्रो थियो, सबलाई थाहा छ विकेट फाइनलको लागि विकेट राम्रो छ भनेर, र हाई स्कोरिङ गेम हुन्छ भनेर सबैलाई थाहा थियो कि। तर डर यही थियो कि जुन किसिमले सुदूरपश्चिमको स्टार्ट पाएको थियो त्यो 210 220 नपुगोस् भनेर टेन्सन चाहिँ त्यही भइरहेको थियो। फर्स्ट इनिङमा विकेट गइरहेको थिएन, ओपनिङ पार्टनरसिप राम्रो भएको थियो, तर हामी चाहिँ अब भनौँ न कुरिरहेको थियौँ कि एउटा ब्रेक थ्रु पाओस् अनि हामी कमब्याक गरौँ भनेर। ब्रेक थ्रु पाएपछि हामी कमब्याक पनि गऱ्यौँ र लास्टमा फिनिस पनि राम्रो भएको थियो फर्स्ट इनिङमा। र त्यसले गर्दा चाहिँ हामी चाहिँ ऊ थियो कि ल ठिक छ 180 प्लस टार्गेट छ, तर ठिक छ हामी चेज गर्न सक्छौँ यदि पावर प्ले राम्रो भयो भने। त्योभन्दा अगाडिको म्याचेसहरूमा पावर प्ले हाम्रो राम्रो भइरहेको थिएन एज अ ब्याटिङ, तर त्यो दिन राम्रो स्टार्ट पायो अनि हामी कन्फिडेन्ट चाहिँ थियौँ।
एनपिएलमा वान अफ the देखेको खेलाडी एकदम भने जिमी निसम होइन, कस्तो अब जस्तो हरेक कन्ट्रीको प्लेयरको अप्रोच डिफ्रेन्ट हुन्छ नि, जस्तो कुशल गएर अस्ट्रेलिया खेल्नुभयो अनि कुशलले चाहिँ के भन्नु भने उहाँको प्लेयरहरूको चाहिँ डिफ्रेन्ट अप्रोच हुन्छ, हामी गेम पछि गएर रिल्याक्स गर्छ, उनीहरू चाहिँ बियर सेयर खान्छ, कल्चर हो नि त होइन। जिमी निसमले कस्तो कल्चर फिल गराउनु भयो?
जब काम छ त्यति बेला पुरै काममा फोकस गर्ने, जब काम छैन त्यति बेला आफू रिल्याक्स हुने, रमाइलो गर्ने, त्यस्तै खालको मान्छे उहाँ चाहिँ। गेममा एकदमै सिरियस, गेममा जित्नको लागि के के गर्नुपर्छ सबै गर्न खोज्ने, पुरा 100% दिने, अनि गेम सकेपछि हारे नै जिते नै गएर मजाले खाने, मजाले, एकदमै रमाइलो।
रमाइलो,
जस हामीसँग धेरै ऊ हुन्थेन, मतलब धेरै घुलमिल्न खोज्नुहुन्थेन, तर पनि जति पनि टाइम हामीले स्पेन्ड गऱ्यौँ, इन्टरेक्सन जति पनि भयो एकदमै रमाइलो। अफ फिल्ड चाहिँ झन् रमाइलो हुनुहुन्छ उहाँ, अन फिल्ड अलिकति सिरियस बस्नुहुन्छ, अलिकति डर लाग्थ्यो उहाँसँग, तर बलिङ गर्दाखेरि झन् सिरियस हुने, ब्याटिङ गर्दाखेरि चुप फोकस हुने, आफ्नो गएर ड्रेसिङ रुमभित्र बस्दिनुहुन्थ्यो, बाहिर बस्नुहुन्थेन धेरै। अनि जे होस् रमाइलो मान्छे, अफ फिल्ड चाहिँ रमाइलो मान्छे एकदमै।
सोहेल तन्वीरको बलिङ कस्तो लाग्यो?
मैले त खेल्नै पाएन सोहेल तन्वीरको बल।
ए हो नि,
म फर्स्ट ओभरमै आउट भयो, पञ्च हाने, फ्र्याक्चर भयो, बाहिर गएँ, खेल्नै पाएन नि। त्यो लास्ट बल थियो त्यो फर्स्ट ओभरको, दुईवटा चौका आइसकेको थियो। अनि किन फ्रस्ट्रेट भएको भने त्यो दिन हाई स्कोरिङ गेम, पिच राम्रो थियो, रन दुई तिनवटा त्योभन्दा अगाडिको गेमहरूमा रन लागेको थिएन, रन हान्नै पर्ने थियो। अनि high scoring game, opening partnership राम्रो दिनु थियो, तर फर्स्ट ओभरमा दुईवटा चौका आइसकेपछि अनि त्यहाँ चाहिँ आउट हुनु थिएन नि त। अनि खासमा बल हान्ने बल नै थियो, तर म डिफेन्सिभ खेलेर म आउट भएको, त्यही भएर म फ्रस्ट्रेट भएको कि किन डिफेन्सिभ भएको, किन नेगेटिभ सोचेको, रन आइसकेको थियो तर पनि लुज बल छ भने हान्नुपर्ने थियो, त्यही भएर फ्रस्ट्रेट भएको थियो। अर्को ओभर सोल्तान वीरको थियो, तर अब अनलकी।
गाह्रो हुँदो रहेछ है त्यो, कस्तो बलिङ स्टाइलै डिफ्रेन्ट, अनि रिड गर्न गाह्रो हुने हो ब्याट्सम्यानलाई।
अलिक त्यो एक्सनले गर्दा रिड गर्न गाह्रो भएर होला, अब मैले त खेलेन तर एक्सनले गर्दा रिड गर्न गाह्रो भएर होला। र उहाँको जुन स्किल छ, स्किल भनौँ न, अब राउन्ड the wicket आएर अनि एङ्गलले भित्र आउनुपर्ने बल बाहिर जान्थ्यो, अनि त्यसले गर्दा चाहिँ गाह्रो भएको हो क्या। सबै चाहिँ हामी भिडियोमा हेर्थ्यौँ नि त, भिडियो हेरिरहन्थ्यौँ कि कस्तो आइरहेछ भनेर, अनि त्यहाँ सिधै देखिन्थ्यो कि त्यो एङ्गलबाट बाहिर निकाल्नु त्यो एउटा लेफ्टीको लागि, अनि झन् त्यो त्यस्तो एक्सनमा अनि गाह्रो भइहाल्छ, झन् त्यो एक्सनमा स्लो रिड गर्न गाह्रो, त्यसले गर्दा गाह्रो नै हुँदो रहेछ।
अरुण बालाजीले देखाउने होला होइन भिडियो?
एकदमै उहाँले लास्टै सपोर्ट गरेको यो हाम्रो एनालिस्टले, हरेक ओपोनेन्टको बारेमा, कति ओपोनेन्टको बारेमा हामीले थाहा थिएन विदेशीहरूको बारेमा, अनि उहाँले भिडियोहरू कहाँ कहाँबाट निकालेर अनि स्ट्रेङ्थ र विकनेस सबै देखाउनुहुन्थ्यो। जस उहाँको चाहिँ रोल एकदमै ठुलो थियो। अनि हाम्रो प्लेअफ्स पछि पनि, प्लेअफ्सको बेला पनि जब म खेलिरहेको थिएन, म उहीँसँग बस्थेँ र म हेरिरहन्थेँ, उहाँसँग कुरा गरिरहन्थेँ। अनि गेममा पनि म टसपछि टिम मिटिङमा चाहिँ म कोचसँग धेरै कुरा गर्थेँ, डिनरको बेला ब्रेकफास्टको बेला म कोचसँग चाहिँ कुरा गर्थेँ, तर गेमको बेला चाहिँ टसभन्दा अगाडि र टसपछि जब मैले टाइम पाउँथेँ म अरुणसँग नै गएर कुरा गर्थेँ र उहाँले मलाई एकदमै धेरै हेल्प गर्नुभयो। त्यो स्टार्ट्स अब कहिलेकाहीँ हुन्छ टिम मिटिङमा भएको कुरा कहिलेकाहीँ बिर्सिन्छ गएर, अनि कन्फ्युजन भइरहेको हुन्छ, अनि कन्फ्युजन हुँदाखेरि के गर्ने भनेर कुरा चल्छ नि त। अनि म गएर कुरा गर्थेँ कि लाइक के गर्दा ठिक हुन्छ, म यो यस्तो यस्तो अहिले थट्स आइरहेको छ। अनि उसले एउटा कुरा मात्र भन्थ्यो, यति सबै प्रिपरेसन भइसकेको छ, अब कन्फ्युज हुने कुरा छैन, जे इन्स्टिङले भनिरहेछ त्यसलाई फलो गर्नु, आफ्नो डिसिजनलाई ब्याक गर्नु, टेन्सन नलिनु, धेरै टेन्सन लिनु पर्दैन, आफ्नो डिसिजन चाहिँ ब्याक गर्नु, गल्ती हुनसक्छ, सही पनि हुनसक्छ, केही छैन, तर आफ्नो डिसिजनलाई चाहिँ ब्याक गर्नु। अनि त्यसले गर्दा चाहिँ हेल्प भएको।
एउटा फनी इन्सिडेन्ट छ कि अरुणसँग, लुम्बिनी अल स्टार्समा हुँदाखेरि म कहाँ गइरहेको थिएँ, त्यो हाम्रै मेरो फ्लोरको उता गइरहेको थिएँ, अन्त इमर्जेन्सी ढोकामा एकजना मान्छे पुरा आत्तिएर टाउको च्याइरहेको थियो कि को भने त अरुण रहेछ। के भयो भने ढोका खोल्ने आत्तिएर आयो, के भयो भने त त्यो छिरेछ उता माथिको इमर्जेन्सीबाट तल आउनलाई, हाम्रो फ्लोरमा आउनलाई तल जान खोज्छ अरे, ढोका बन्द छ अरे, अनि जानै पाएन अरे त्यो। अनि के गर्ने, ढकढक गऱ्यो अरे, मान्छेले हेरेर हिँडिदियो अरे के। अनि यस्तो ऱ्याग हाने, मसँग भिडियो नै छ कि, यस्तो ऱ्याग हाने कि उसलाई। अर्को एउटा चाहिँ कस्तो भने जसलाई यो फ्रेन्चाइजको रमाइलो के भने हुन त डोमेस्टिकमा एक्सपिरियन्स भइसक्यो होइन, हरमित सिंह जो पहिला आफ्नै टिममा खेल्नु भएको थियो, one of the very strong players of the team होइन, यसपालि हाफ सिजनमा आउनुभयो अनि फेरि सुदूरपश्चिममा आउनुभयो क्या। सो I think पहिले कति कुराहरू त उहाँको बारे थाहा थिएन, how to counter his bowling भन्ने कुरा त आइडिया भइसकेको थियो होला नि।
जब मैले हरमितलाई भेटेँ, जब उहाँ आउनुभयो अनि मैले भेटेँ, अनि कस्तो भयो भने मैले भने कि आप कहाँ पे आ गए, एक त सुदूरपश्चिम एउटा त होइन अलरेडी स्ट्रङ थियो नि सुदूरपश्चिम पहिलेदेखि, अनि मैले झन् हरमित आयो, झन् टेन्सनको कुरा, किनभने उसको स्किल छ नि त, म्याच विनर, जस्तो सुकै सिचुएसनमा हामीलाई युएसको सिरिजमा कम गाह्रो बनाएको उसले, अनि एकदमै त्यो ब्याटिङमा पनि त्यस्तै, अनि ब्याटिङ बलिङ मात्र होइन, उसले धेरै एरियाबाट कन्ट्रिब्युट गर्छ क्या, एकदमै हेल्प गर्छ कि क्याप्टेनलाई।
हो नि।
लास्ट इयर पनि दिपीलाई हेल्प गरेको, योपालि पनि दिपीलाई एकदमै हेल्प गर्थ्यो उसले, बलिङ चेन्जेसदेखि लिएर कतिखेर अट्याक गर्ने, कतिखेर डिफेन्सिभ हुने, अब उसले चारैतिरको खेलिसक्यो लिग, यत्रो संसारभरिकै लिग खेल्छ उसले, अनि उसँग एक्सपिरियन्स छ नि त। जे होस् ऊ आएर सुदूरपश्चिम चाहिँ एकदमै झन् स्ट्रङ भएको थियो। अनि हामीलाई थाहा थियो कि यदि फाइनलमा हामी हर्मितलाई ट्याकल राम्रोसँग गर्न सक्यौँ भने अरू त्यतातिर अरू त्यस्तो खासै बलर छैन त्यो विकेटको लागि चाहिँ, स्पेसली फ्ल्याट विकेटमा पनि हर्मितले गाह्रो बनाइदिन्छ कि। युएसमा त फ्ल्याट विकेट थियो नि त डालसको, तर पनि गाह्रो बनाएको उसले। अनि ट्युमा त ऊ जस्तो बलरलाई फेस गर्न एकदम च्यालेन्जिङ हुन्छ।
ट्युको पहिलाको विकेट र पछि जुन बन्यो एनपिएलमा, त्यसमा अहिले के डिफ्रेन्सेस छ?
हामीले सोचेको भन्दा चाहिँ अलिकति अझ राम्रो हुन सक्थ्यो, सोचेको जस्तो भएन। किनभने लास्ट टाइम जब हामी यहाँ सिरिज खेलेको थियौँ, प्राइम मिनिस्टर कपदेखि लिएर क्यानाडासँगको सिरिज, वेस्ट इन्डिजसँग पनि खेल्यौँ हामीले, अनि त्यति बेला चाहिँ विकेट अलिक ब्याटिङ फेभरमा थियो। अनि हामी सोचिरहेको थियौँ कि विकेट चेन्ज भएपछि अझ हाई स्कोरिङ गेमहरू हुन्छ जस्तो चाहिँ सोचिरहेको थिएँ मैले। तर हामी सबैले त्यही सोचिरहेको थियौँ कि फास्ट बलरलाई हेल्पफुल हुन्छ होइन, फास्ट ट्र्याक हुन्छ अनि रन पनि बन्छ होला। तर सोचेको जस्तो सबै गेममा भएन। एक दुईवटा पिच थियो जहाँ हाई स्कोरिङ गेमहरू भयो, अरू अरू विकेटहरूमा चाहिँ बिहान नै गाह्रो दिउँसो नै गाह्रै भइरहेको थियो। पहिला पहिला कस्तो हुन्थ्यो भने टियुको विकेटमा फर्स्ट इनिङ गाह्रो हुने, सेकेन्ड इनिङ सजिलो हुने, तर योपालि चाहिँ रिड गर्न नै गाह्रो भइरहेको थियो क्या, लाइक टस जितेर के गर्ने भनेर धेरै टिमहरू कन्फ्युज पनि भइरहेको थियो। अनि हामी पनि कुनै बेला कन्फ्युज हुँदाखेरि अब मैले त्यहाँ पनि भने, लाइक जब बोल्नु परेको थियो मैले भने कि लाइक अब कन्फ्युज भइरहेको थियौँ, डिसिजन लिन गाह्रो भइरहेको थियो, टस हारेको राम्रै हो, धेरै सोच्नै परेन अब, त्यही भएर गाह्रै थियो योपालि चाहिँ विकेट।
अब अनिलको त्यो एडभेन्चर त्यहाँ सक्यो होइन, जितियो, पुरा सेलिब्रेट भयो, ट्रफी टुर भयो। सो अनिलको अलिकति उमा आउनु मलाई मैले छुट्याएको कुरा छ कि what are your favourite strokes to play? कस्तो खालको ब्याटिङमा स्ट्रोकहरू खेल्न मजा आउँछ लाग्छ?
लाइक मलाई म सबै सर्ट्सहरू खेल्न रुचाउँछु होइन, तर के लाग्छ भने ब्याटिङ गर्दाखेरि बलको मिनटमा मैले खेल्न खोज्छु, अनि जुन जुन सर्ट लागिरहेको हुन्छ बिच बिचमा लागिरहेको हुन्छ, मलाई सबै सर्ट मनपर्छ कि। खासमा मैले अब स्ट्रेट ड्राइभ मलाई लगाएपछि त्यो डिफ्रेन्ट किसिमको फिलिङ आउँछ एउटा, त्यो डिफ्रेन्ट किसिमको सेटिस्फ्याक्सन हुन्छ एउटा स्ट्रेट ड्राइभ भन्दाखेरि। तर मिडलिङ भइरहेछ भने त्यो रमाइलो लागिरहेको हुन्छ, मिडलिङ चाहिँ भइरहेको छ।
अनि ब्याटिङ अर्डरको कुरा गर्ने भने चाहिँ always you would always choose opening or top order?
Top order भनौँ न, ओपनिङ या फर्स्ट डाउनसम्म मलाई एकदमै मनपर्छ। तर अब सिचुएसनको अनुसारले अब त्यस्तो चाहिँ कम्प्लेन चाहिँ कहिले पनि भएन, लाइक म किन तल खेलिरहेको छु, म माथि खेल्नुपर्छ भनेर त्यस्तो कम्प्लेन चाहिँ कहिले पनि गरेन। तर अब एउटा कुनै पनि प्लेयरको लाइफमा ब्याटिङ पोजिसन यदि स्टेबल छैन भने गाह्रै हुन्छ क्या, जुन मैले फेस गरेको पनि छु सुरुदेखि लिएर अन्डर 19देखि लिएर अहिलेसम्म म फेस गरिरहेको छु यो प्रब्लम, र मलाई गाह्रो हुन्छ पनि। तर पनि अब गाह्रो भयो नि अब पछाडि पर्नु त भएन नि त, जे जे आइरहेको छ रेस्पोन्सिबिलिटी त्यसलाई त निभाउन सक्नु पऱ्यो नि त। त्यही भएर म रेडी चाहिँ हुन्छु हरेक सिचुएसनमा खेल्नलाई, तर जे होस् फेभरेबल चाहिँ सिचुएसन त्यही हो टप अर्डर।
हाम्रो अहिलेको क्याप्टेन हुनुहुन्छ रोहित पौडेल होइन, उहाँ त अब एकदम यङ एजमै क्याप्टेन्सी पाउनुभयो, त्यो पनि एउटा सिनियर टिमको। उहाँलाई कसरी ग्रो गरेको देख्नु भएको छ तपाईँले एज अ क्याप्टेन?
एकदमै धेरै। रोहित जब हामी रोहित र मैले 19सँगै खेलेको एसिया कप 2016मा, अनि रोहित जुन किसिमको पहिला थियो एज अ ब्याट्सम्यान अब खासै त्यस्तो धेरै चेन्जेस भएको छैन, मतलब टेक्निकली भनौँ न, तर मेन्टालिटी ऊ सुरुदेखि नै यस्तै छ र उसले एज अ क्याप्टेन उसले आफूलाई बनाएको छ क्या। कतिजना हुन्छ क्याप्टेनसिप लिडरसिप त्यो एउटा बर्न ट्यालेन्ट जस्तो हुन्छ, तर रोहितले चाहिँ आफूलाई बनाएको छ क्या क्याप्टेन। त्यो थ्रु the years हामीले हेरेको छौँ रोहितको मेन्टालिटी, रोहितको माइन्डसेट र अहिलेको माइन्डसेट कति म्याच्योर्ड भइसक्यो क्या, कुन सिचुएसनमा कसरी प्रेसर ह्यान्डल गर्ने, लाइक कम्युनिकेसन स्किल्सदेखि लिएर त्यो एउटा लिडरसिप क्वालिटी सबैलाई सँगै लिएर हिँड्ने त्यो क्वालिटी चाहिँ उसले बनाएको छ कि आफूमाथि, आफूमा बनाएको छ उसले। म चाहिँ उसको ठुलो फ्यान हो यो लिडरसिप क्वालिटीमा चाहिँ। नेपालको क्याप्टेन अब पहिला पनि विनोद दाई, पारस दाईहरू हुनुहुन्थ्यो, ज्ञान दाई हुनुहुन्थ्यो, सबैजनाको आफ्नो आफ्नो शैली छ एउटा, रोहितको आफ्नो डिफ्रेन्ट शैली छ। तर सबैजना पहिला अब एक्सपिरियन्सको हिसाबले या आफ्नो ठाउँबाट क्याप्टेनसिप गरेर क्याप्टेन बनेको मान्छे उहाँहरू, तर रोहित चाहिँ कहीँबाट क्याप्टेन भएको थिएन, न जिल्लाको न प्रोभिन्सको, कहीँबाट, सिधै नेसनल टिमको क्याप्टेन भएको र जसरी उसले आफूलाई बनायो, म त I'm huge fan of him.
मलाई आजको दिनको एउटा रमाइलो के लाग्यो थाहा छ?
त्यो सजिलो पनि छैन कि यो लेभलमा, सजिलो पनि छैन नेसनल टिमलाई, जहाँ धेरै विवादहरू भइरहेछ, पारस दाई रिटायरमेन्ट, सन्दीपको केस, अनि त्यसपछि त्यो धेरै कुराहरूको विवाद थियो नि त, अनि त्यसपछि जुनियर प्लेयर, अनि झन् यो नेपालको हाम्रो कम्युनिटी भनौँ न, जहाँ एकदम ह्युज फ्यान बेस, मान्छेहरूले यति माया गर्नुहुन्छ, हारेपछि उहाँहरूलाई कति नराम्रो लाग्छ, यस्तो सिचुएसनहरूलाई ह्यान्डल गर्न यो सजिलो कुरा होइन कि।
ट्रु ट्रु।
त्यही भएर पनि मलाई चाहिँ रोहितको क्याप्टेनसिप, रोहितको लिडरसिप जुन आफूलाई बनाएको छ त्यसले मलाई एकदमै राम्रो लाग्छ, एकदमै मनपर्छ।
एकदम उहाँसँग नि बसेर कुरा गर्ने ठुलो इच्छा छ। तपाईँसँग नि मैले थाहा छ त्यो क्यानाडा सिरिजमै कुरा गरे हो क्या, एक वर्ष भएछ कि।
एकदम एक वर्ष भइसक्यो, म त 5-6 महिना भयो होला सोचिरहेको थिएँ, टाइमिङ नमिलेर र फेरि इन्टरभ्यूहरूमा सेम सेम कुराहरू आउँछ, त्यही भएर पनि मैले सोचेँ फेरि अब हजुरको लागि पनि राम्रो होइन र मलाई पनि एउटै कुरा भनिराख्न त्यो बोर फिल हुन्छ क्या, त्यही भएर अनि यो त्यो पनि पऱ्यो भने फेरि बसिन्छ फेरि कुनै बेला।
र definitely there is always a right time, बसियो मजाले होइन। अनि डेफिनेटली अब फेरि आज कस्तो पनि दिन रह्यो भने हिजोको दिनको एक वर्ष अगाडि तपाईँको कमब्याक होइन, हिजो कि आज हो?
हिजोको दिन,
आज
हिजो
कति हो? 13 हो नि, 12 छ, 12 है, सरी, सो 12 हो,
मैले फेब्रुअरी 12मा खेलेँ, फेब्रुअरी 12मा हो सायद, 100 फेब्रुअरी 12मा हो।
सेकेन्ड ओडिआई है हो।
हजुर
सो हामी यस्तो दिनमा पडकास्ट गरेका छौँ होइन, जुन दिनमा चाहिँ हिजोको दिनमा तपाईँको 50 र भोलिको दिन, आज 13 तारिक होइन, भोलिको दिन भनेको हाम्रो भ्यालेन्टाइन्स डेको त्यो इन्सिडेन्ट हो।
करण केसी दाई, करण दाई र सन्दीपको पार्टनरसिप।
सो मैले when I call Monty sir, मैले के भनेको थिएँ भने एकदम उहाँले चाहिँ सेप्टेम्बरमा गरौँ, म त्यो बेला फ्री हुन्छु आवाज, अहिले एकदम प्रेसर छ भन्नुभएको थियो। अनि तपाईँहरू कहाँ खेलेर आउनु भएको थियो, अनि मैले टेक्स्ट गरिहालेँ कि त्यो बेला त म बेलुका साथीहरूसँग अलिकति फ्राइडे मनाइरहेको थिएँ, अनि welcome back coach, any chance any window हामी खिचिहाल्नलाई पडकास्ट भन्दाखेरि ए let's do it tomorrow, म खाली छु भन्नुभयो। अनि भाइ थियो कि मसँग, अब नखाए केही नखाने, जाने घर सुत्ने, भोलि बिहान कोचलाई लिन जाने भनेर रातारात मिला। And that day was my birthday के। अनि मैले त्यो पडकास्टै कसरी सुरु गरेको थिएँ, do you believe in universe भने के, एकदम ठुलो इच्छा थियो कि उहाँलाई ल्याउनलाई।
मन्टी सर त झन् यस्तो कुरामा धेरै विश्वास गर्नुहुन्छ।
म त्यही भएर पनि सोधेँ, उहाँ अलिक स्पिरिचुअल हुनुहुन्छ नि त, अनि मैले त्यो पडकास्टै अलिक स्पिरिचुअल हिसाबले नै लगाएको छु।
एकदम।
अब यही कुरामा म एउटा के क्वेसन राख्छु भने, मन्टी सर, तपाईँ एज अ युथ प्लेयर हुँदाखेरिको ब्याटिङ कोच र तपाईँ सिनियर टिममा आउँदाखेरिको हेड कोचको हिसाबमा कसरी डिफ्रेन्सेस तपाईँले उहाँमा भेट्नुभयो र उहाँले तपाईँमा चाहिँ मेन्टालिटी वाइज र गेम वाइज, टेक्निकल वाइज होला के होला, कसरी चेन्जेस ल्याउनु भयो?
अन्डर 19मा पनि हामी जब काम गऱ्यौँ त्यति बेला चाहिँ धेरै टाइम हुन्थेन। पहिला क्याम्प पनि एक हप्ता 10 दिनको हुन्थ्यो। अनि अब सबै प्लेयरहरूलाई पनि हेर्नु पऱ्यो। क्याम्पमा अब 20 जना 22 जना जति प्लेयर हुन्थ्यो, अनि सबैलाई हेर्नु पऱ्यो। अनि धेरै टाइम दिन सक्नुहुन्थेन, तर एज अ ग्रुप चाहिँ हामी कुरा गरिरहेको हुन्थ्यौँ, कसरी चाहिँ एप्रोच राख्ने के, कुन फेजमा, गेमको कुन फेजमा कस्तो एप्रोच राख्ने भन्ने कुरा सिकाउनुहुन्थ्यो उहाँ। अनि त्यसले गर्दा अन्डर 19मा एकदमै हेल्प भएको थियो कि। अनि पछि जब सर हेड कोच भएर आउनुभयो नेपाल क्रिकेटको लागि, सिनियर टिमको लागि, त्यति बेला चाहिँ म चाहिँ एकदमै खुसी थिएँ, किनभने हामीलाई थाहा छ नि त मन्टी सर कस्तो मान्छे हुनुहुन्छ भनेर, र उहाँ प्लेयरहरूलाई कति माया गर्नुहुन्छ, कति मतलब फ्रेङ्क भएर सम्झाउनुहुन्छ सबै कुराहरू, एउटा गार्जियन जस्तै भएर। अनि त्यसले गर्दा मलाई खुसी पनि लागेको थियो। र उहाँको फर्स्ट क्याम्पमा म क्याम्पमा पनि थिएँ फर्स्ट क्याम्पमा, अनि उहाँले मलाई सम्झाउनु भयो कि लाइक अहिले म हेर्दिनँ तिम्रो ठाउँ, नेसनल टिममा अहिले हेर्दिनँ, नेसनल टिम राम्रै गरिरहेको छ। त्यति बेला ज्ञान दाई पनि हुनुहुन्थ्यो टिममा। अनि उहाँले भन्नुभयो कि लाइक तिमी ब्याटिङ पनि अहिले मिडल अर्डरमा गरिरहेको छौ डोमेस्टिकमा, तिमी टप अर्डरमा खेल्नु पऱ्यो, टप अर्डरको लागि प्र्याक्टिस गर्नु पऱ्यो नयाँ बलको लागि। अनि विकेट किपिङ पनि तिमी गरिरहेको हुँदैनौ, विकेट किपिङ तिमी इन्जोय गर र विकेट किपिङमा पनि ध्यान देऊ, स्किलमा काम गर। अनि हामी तिमीलाई as a top order batsman हेर्न चाहन्छौँ र तिमी अब जाऊ अहिले अनि तयारी गरेर आऊ, तिमीलाई यदि इन्डिया जानु पऱ्यो भने म हेल्प गर्छु, कहाँ जानुपर्छ के गर्नुपर्छ भनेर उहाँले त्यस्तो कुराहरूमा पनि हेल्प गर्नुभयो। तर उहाँले भनेको ठाउँमा म जान पाएन, लाइक के के कुराहरू नमिलेर जान पाएन। तर म गएँ इन्डिया, अनि म त्यहाँबाट विकेट किपिङ सिकेर आएँ। रेड बलले म्याचेसहरू हुन्छ उता, रेड बल एकाडेमीमा पनि रेड बल हुन्छ, अनि खेलेँ टप अर्डरमा, अनि खेलेर आएँ। त्यसपछि हामी मेरो फर्स्ट सिजन यताको केपी ओली कप थियो मध्य प्रदेशबाट, अनि हामी जितेको पनि थियौँ फाइनल।
पोखरामा भएको है।
पोखरामा हामी जितेको पनि थियौँ, आर्मीलाई फाइनलमा हराएको हामी। अनि त्यसपछि प्राइम मिनिस्टर कप भयो, प्राइम मिनिस्टर कपमा मैले रन हानेँ। अनि त्यसपछि त्यति बेला धेरै कुरा हुँदैन, गेमको बेला सरको एउटा बानी छ, उहाँले धेरै कुराहरू भन्नु हुँदैन। अनि जब नेसनल टिममा क्याम्प नाम आयो, अनि क्याम्पमा, अनि त्यसपछि म होटलमा जाँदाखेरि भेट्यौँ, अनि सरले भन्नुभयो welcome back. अनि त्यसपछि फेरि अब डिटेल्समा हामी कुरा गऱ्यौँ। अनि त्यति बेला पनि एज अ टिम चाहिँ डिटेल्समा कुरा हुन्थ्यो, तर इन्डिभिजुअल टाइम दिनलाई धेरै टाइम नै थिएन क्या। अनि जो जति बेला पनि टाइम हुन्थ्यो हामी गफ चाहिँ गर्थ्यौँ। अनि राम्रो भइरहेको बेला पनि केही न केही त मिस्टेक भइरहेको हुन्छ नि त। अनि त्यो सरको एउटा बानी छ कि ल यो भइरहेछ तर यसलाई चाहिँ नछोड्नु, यसलाई पनि लिएर जानुपर्छ सँगै भनेर भन्नुहुन्छ कि। त्यसले गर्दा चाहिँ एकदमै धेरै हेल्प भयो क्या मलाई।
आजसम्मको दिनमा आउँदाखेरि पछाडि हेर्दा एउटा भन्छ नि, it's not the destination, it's always the journey that is beautiful भन्छ नि। अनि हामीले अघि पनि मैले भने अनिलले चाहिँ धेरै कुरा फेस गर्नुभएको छ कि होइन, दो यो स्टिल यङ होइन, सेटब्याक्सदेखि लिएर इन्जुरिजदेखि लिएर कमब्याकदेखि लिएर कन्सिस्टेन्सीको लागि फाइट धेरै देख्नु भएको छ कि। सो आजसम्मको दिन आएर पछाडि फर्किँदाखेरि what things do you recall, खुसी लाग्ने कुराहरू के छ र अझै मैले इम्प्रुभ गर्नु छ भनेर as a whole life as a human being होला होइन, के कस्तो कुराहरू जस्तो लाग्छ?
खुसी हुनलाई धेरै कुरा छ मेरो लाइफमा, किनभने म जुन ठाउँबाट बिलङ गर्छु यति पाउनु मेरो लागि धेरै ठुलो कुरा हो, मेरो लागि मात्र होइन मेरो फ्यामिलीको लागि पनि एकदमै ठुलो कुरा हो।
र आउने दिनहरूको लागि अब च्यालेन्जेसहरू छ नि त, अनि इम्प्रुभमेन्ट गर्ने कुरा त अब जिन्दगीभरि हुन्छ यो, र धेरै कुरामा इम्प्रुभ पनि गर्नु छ। तर मलाई इन्डिभिजुअली चाहिँ जुन इन्टरेक्सन जुन हुन्छ मेरो अडियन्सहरूसँग, फ्यान्सहरूसँग, त्यसमा म सक्दो म ट्राई गर्छु म हम्बल भएर म सबैसँग म मिलिजुली म काम गरौँ भनेर, त्यो बोल्दाखेरि होस् या केही हेल्प गर्नु पऱ्यो भने त्यस्तो कुरामा। र अब गेममा भन्दाखेरि म के चाहन्छु भने मतलब मलाई चाहिँ के इम्प्रुभ गर्नु छ भने मलाई लाग्छ लाइक अब त्यस्तो छैन, लाइक टाइम छैन कि लाइक अब टेक्निकहरूमा धेरै काम गर्नुपर्छ, धेरै त्यसमै टेक्निकहरूमै घुस्न जरुरी छैन जस्तो लाग्छ। मेन्टली स्ट्रङ भएर अनि कतिको कन्सिस्टेन्ट, कसरी कन्सिस्टेन्सी चाहिँ ल्याउने आफ्नो गेममा, आफ्नो पर्फर्मेन्सदेखि लिएर म्याच जिताउनलाई पनि एउटा बानी हुन्छ नि त, एउटा म्याच विनर प्लेयर हुन्छ जो म्याच जिताउने बानी हुन्छ क्या, जस्तो कोहलीको भनौँ न, म्याच जिताउने बानी छ क्या उसको। अनि त्यसरी त्यस्तो प्लेयर चाहिँ मलाई बन्न छ। लाइक जब म खेलिरहेको छु भने सक्दो धेरैभन्दा धेरै गेम मैले जिताउन सकौँ र कन्ट्रिब्युट गर्न सकौँ आफ्नो टिमको लागि। अहिलेसम्म मलाई लाग्छ म चाहिँ अहिलेसम्म नेसनल टिममा एज अ कन्ट्रिब्युटर मात्र छु क्या, तर मलाई म्याच विनर बन्न मन छ कि लाइक म्याच विनर रोहित भनौँ न, हाम्रो अहिलेको इक्जाम्पल रोहित एउटा म्याच विनर हो, त्यस्तो चाहिँ मलाई बन्न मन छ, आफ्नो दममा म्याच जिताउन सकौँ भनेर त्यस्तो कुराहरूमा मलाई काम गर्न मन छ अहिले।
घरमा मम्मी ड्याडी सबै ह्याप्पी?
अहिले सबैजना ह्याप्पी हुनुहुन्छ।
प्रगति पनि हुँदैछ घरको?
अस्ति एनपिएल फाइनल हेर्न आउँछु भन्नुभएको थियो ड्याडीले चाहिँ, तर म इन्जर्ड भएपछि आउनु भएन। अङ्कलहरू आउनु भएको थियो, मामाहरू आउनु भएको थियो, तर उहाँ चाहिँ आउनु भएन, म इन्जर्ड भएर आउनु भएन। तर उहाँ खुसी हुनुहुन्थ्यो। हामी जितेपछि हामी र्यालीमा गयौँ। र्यालीमा हामी फर्स्ट टाइम जनकपुर जुन दिन गएको थियौँ त्यसको भोलिपल्ट र्याली थियो, र्यालीको लागि पनि आउनुभएको थियो। लाइक मैले भने हामी कल्या पनि पुग्छौँ, कल्या पनि आउँछौँ, बस्नु त्यही बस्नु, किन यति भिडभाडमा आउनु भनेर।
ए
तर होइन, अब हाम्रो प्लान भइसकेको छ, पहिला सोची पनि सकेको थियौँ कि हामी मन्दिर पनि दर्शन गर्छौँ र र्यालीमा पनि अलिकति केही बेरसम्म हामी टाइम दिन्छौँ भनेर भन्नुभएको थियो। मम्मीहरू, मेरो हजुरआमा पनि पुग्नु भएको थियो जनकपुरसम्म, अनि चाहिँ उहाँहरू खुसी हुनुहुन्छ अहिले।
लास्टमा चाहिँ एउटा कुरा छोइहाल्छु है म, जस्तो तपाईँबाट एउटा के कस्तो राम्रो ऊ आयो भने अब चाहिँ क्रिकेट खेलेर पनि हुँदो रहेछ भन्ने त एउटा इस्टाब्लिस भइसक्यो। अनि कतिले यसमा के पोइन्ट भन्छ भने not for all players भन्छ कि, तपाईँले जस्तो भन्नुभयो तपाईँ अहिले कन्ट्रिब्युटर हुनुहुन्छ टिममा, यो not the ultimate गाई होइन, तर तपाईँ धानिरहनु भएको छ नि लाइफ भनेपछि त यो त कमिङ जेनेरेसनको लागि त एउटा एकदम ठुलो इक्जाम्पल हो कि that I can at least live my life, एउटा स्ट्यान्डर्ड अफ लिभिङमा म बस्न सक्छु भनेर हुनुहुन्छ कि। सो फर अल the जो युवाहरूले हेरिरहनु भएको छ, अस्पायरिङ क्रिकेटर्सले हेरिरहनु भएको छ होइन, नेपालको कुना कुनाबाट संसारबाट होइन, के मेसेज दिन चाहनुहुन्छ स्पेसली यङ वान्स जो चाहिँ अस्पायर भइरहनु भएको छ नेपालको क्रिकेट टिमलाई खेल्नको लागि?
अहिले पहिलाको जस्तो छैन अहिले नेपालको कन्डिसन। अहिले हामी क्रिकेट खेलेर आफ्नो भनौँ न लाइफ चाहिँ बाँच्न चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन यदि हामी राम्रो खेल्यौँ भने। अहिले जुन किसिमको म्यानेजमेन्ट भइरहेछ अहिले क्यानबाट चारतिरबाट, अब एनपिएल जस्तो टुर्नामेन्ट भइरहेछ, अनि एक वर्षमै 4-5वटा डोमेस्टिक टुर्नामेन्ट भइरहेछ। पहिला प्राइम मिनिस्टर कप मात्र हुन्थ्यो, अहिले 4-5वटा 5-6वटा जति भइसक्यो। अनि यसले गर्दा चाहिँ अब आउने जेनेरेसनहरूको लागि चाहिँ राम्रो छ, फ्युचर चाहिँ राम्रो छ। अनि आउने जेनेरेसनहरू त राम्रो छ, तर च्यालेन्जिङ पनि छ कि अब, किनभने राम्रो भइरहेछ भने च्यालेन्जिङ पनि हुन्छ, त्यो एउटा राम्रो कुरा पनि हुन्छ। त्यही भएर आउने जेनेरेसनहरूको लागि यदि राम्रो छ भने, यदि खेल्न छ भने खेल्दा हुन्छ, तर इमान्दार भएर खेल्नु पऱ्यो। हामीले सुरु गर्दाखेरि चाहिँ अब मलाई सपोर्ट हुन्थेन, किनभने भन्नुहुन्थ्यो खेलेर पछि लाइफ बाँच्न गाह्रो हुन्छ, केही कमाउने होइन यताउति। मैले चाहिँ नकमाए नै म आफ्नो लाइफ म बाँच्न सक्छु, मलाई खेल्न दिनु, खुसी हुन्छु भनेर। अनि पैसाको एक्सपेक्ट नगर्नु होला, पैसा छैन भनेर सबैलाई थाहा छँदैछ। मैले यसरी भनेर मैले खेल्न सुरु गरेको। तर अहिले त्यस्तो अवस्था छैन नि त, अहिले त्यस्तो अवस्था छैन।
अहिले त
त्यही भएर आउने दिनमा अझ योभन्दा अझ राम्रै हुन्छ। यो फर्स्ट सिजनै एनपिएलको यस्तो भयो, आउने दिनमा त एकदमै ठुलो लिग हुनेवाला छ र यस्तो अझ लिगहरू पनि हुन्छ। अहिले तपाईँ हेर्नुहुन्छ भने कोसी प्रिमियर लिग भइरहेछ, अर्जुन ट्रफी भयो, यसले गर्दा इन्टरनेसनल प्लेयरदेखि लिएर डोमेस्टिक लोकल प्लेयरहरू सबैले खेले, सबैले राम्रो राम्रो पैसा पाए क्या। अनि यस्तो गेमहरू अब आउने दिनमा धेरै हुन्छ क्या, त्यही भएर इकोनोमिकली चाहिँ प्रब्लम हुँदैन होला, आउने दिनमा अझ राम्रो हुन्छ। र खेल्नु छ भने आउने दिन अब च्यालेन्जिङ छ नि त, क्रिकेट खेल्न यति सजिलो छैन र च्यालेन्जिङ छ, मेहनत चाहिँ गरिराख्नुपर्छ, इमान्दार भएर मेहनत गर्नुपर्छ र मेहनत पनि राम्रो वेमा मेहनत गर्नुपर्छ। लाइक डिसिप्लिन एकदम हुनैपर्छ कि, डिसिप्लिन नभएको मान्छे अगाडि बढेको त मैले कहिले पनि देखेको छैन, डिसिप्लिन हुनुपर्छ।
डिसिप्लिन हुनु पर्यो खेलाडीमा।
And with that, we come to the end of the podcast. Anil, thank you so much.
Thank you.
जोस् म पनि कहिले प्लेयरलाई इन्भाइट गर्छु, तर I make sure प्लेयरको टाइम यताउता, स्पेसली गेम प्रिपेरेसन्सहरूमा ह्याम्पर नहोस् भनेर होइन। सो तपाईँको आज फ्लाइट छ, अब सायद 2-3 घन्टामा छ, तैपनि आइदिनु भयो, thank you so much. र अब नेक्स्ट टाइम चाहिँ जब बसिन्छ नि, त्यो बेला चाहिँ हामीले केही अब सेकेन्ड फेज अफ कलिङ पहिले बोलाइसकेको गेस्टहरूलाई चाहिँ अलिक केही युनिक गर्ने कुरा सोध्छ हाम्रो। सो त्यो टाइममा 1-2 वर्ष मजा पछि पछि बोलाउँछु म, धेरैलाई बोलाउनु बाँकी छ है। So all the very best and I'm personally very happy with your growth. र भन्नै मन लागेको थियो, म आज आफ्नै पडकास्टमा भन्छु होइन कि मैले अघि पनि भने, मैले सायदै जिन्दगीमा त्यसरी कसैले कमब्याक गरेर त्यो कन्फिडेन्सले त्यहाँ खेलेको, ब्याट घुमाएको, स्ट्रोक हानेको देखाएको थिएँ। You were something exceptional and please keep that form going. All the very best.
Thank you, thank you so much.
ल सक्यो, ल फोटो खिच्न आइदिइहाल त साथी, मजा आयो।
अलिक डिफ्रेन्ट थियो।